नेपाली सेयर बजारको चर्चित नाम सुवासचन्द्र भट्टराई। 2033 सालमा झापाको दमकमा जन्मिएका भट्टराईले स्कुल लेभलको शिक्षा झापाबाटै पुरा गरेका हुन् भने आइएससी धरानबाट पुरा गरे। 2054 सालमा आइपिओ भरेर नेपाली सेयर बजारमा प्रवेश गरेका भट्टराई बैङ्कबाट लिएको 20 लाख लोन र त्यसपछिको सेयर लगानीलाई जीवनको टर्निङ पोइन्ट मान्छन्। वारेन बफेटको भनाइहरूबाट प्रभावित भएका भट्टराईले बजारबाट अर्बौं कमाउने लक्ष्य राखेका छन्। हालसम्म 10,000 सेयर लगानीकर्तालाई प्रत्यक्ष भेटेर तालिम दिएको बताउने भट्टराई समाजसेवामा समेत सक्रिय छन्। कुनै बेला बजारबाट करोडौं गुमाएका उनका अनुभव, त्यसपछि परिवारका सदस्य र साथीभाइले छाडेका कथाहरू उनका चाखलाग्दा छन्। बजारको मिहिन विश्लेषण गर्न सक्षम उनै सेयर लगानीकर्ता भट्टराईलाई आज हामीले पुलचोक स्थित दाउरा थकालीमा स्टकका कुरा गर्न बोलाएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग सुवासचन्द्र भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। जुन नेप्से ट्रेनिङ कार्यक्रम चलाउनु भएको रहेछ, अब यो नेप्से ट्रेनिङले चाहिँ आम लगानीकर्तालाई, जहाँ हाम्रा दुई पक्ष छन्, एउटा ट्रेड गर्ने र अर्को इन्भेस्टिङ गर्ने, यो ट्रेडर र इन्भेस्टर दुवैजनालाई बेनिफिट पुग्ने कार्यक्रम रहन सकोस् तपाईँको नेप्से ट्रेनिङ। म एकदमै खुसी छु कि यसले आम नेपाली लगानीकर्तालाई एउटा कम्पनीको पुरा चिरफार हुन सकोस्, त्यो कम्पनीको भित्री कुरा, फन्डामेन्टल कुरा र बाहिर बजारमा चलेको माहौल, ट्रेन्ड, यो दुइटै कुरा चाहिँ तपाईँको नेप्से ट्रेनिङबाट लगानीकर्ता थाहा पाउन्। यसको लागि दिपेशजी र यो नेप्से ट्रेनिङलाई हार्दिक शुभकामना।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। सुभाष सर, म तपाईँलाई सोध्न चाहन्छु, लगानीकर्ताको प्रतीक्षाको विषयवस्तु बुल कहिले आउँछ भनिराखेका छन्?
बुल सुरु भइसकेको, यो जुन हामी 2260 को एउटा डाउन थियो, त्यो डाउन चाहिँ एउटा स्प्रिङ भएर बसेको थियो जुन अलिक मुनिमै थियो होइन, त्यसकारण 2200 कटिसक्दाखेरि यो बजार चाहिँ बुल सुरुवात भएको भन्न चाहिँ सकिन्छ। त्यसलाई साथ दिन चाहिँ राजनीति नै हो।
अब भनेपछि मौद्रिक नीति र राजनीति, नयाँ अर्थमन्त्री को बन्नुहुन्छ, कस्तो नीति लिनुहुन्छ, त्यसलाई कुर्नुपर्ने स्थिति आयो।
हजुर,
बुल भनी सुरु भएको हो, यो बुझ्न सकियो?
बजारको एकदमै बजारको बुल सुरुवात भएको हो र यहाँ यो राजनीतिले के बुझिसकेको छ भने देशको अर्थतन्त्रमा काहीँ कमी कमजोरी छ भन्ने बुझिसकेको छ, अर्थात् क्यान्सर नभए पनि ग्यास्ट्रिक र अल्सर भएको छ भन्ने बुझेको छ। मलाई लाग्छ अर्थमन्त्रीले लिने फेरिको नीति अनि राष्ट्र ब्याङ्कले बोक्ने मौद्रिक नीति, जसले यो अल्सर र ग्यास्ट्रिक भएको औषधि चाहिँ यी दुईटाले दिन्छन् कि हाम्रो अर्थतन्त्र क्यान्सरमा पुगेको थिएन, क्यान्सरमा पुग्यो भने चाहिँ निको बनाउन टाइम लाग्थ्यो। हाम्रो सानो अर्थतन्त्र यो अल्सरमा भएको अर्थतन्त्र थियो, यसलाई चाहिँ मेडिसिन उहाँहरूले बनाउनुहुन्छ भन्ने विश्वास लगानीकर्ताले गरेको छन्। त्यो लगानीकर्ताको आत्मबल बढेको हुनाले नै बजार यो देखिएको, यो सिनेरियो देखिएको छ कि यो माहौलले बजारमा बुल ल्याउँछ भन्न चाहिँ सकिन्छ।
पैसा जम्मा गरेर राख्ने कि जम्मा गरेको पैसा हालिहाल्ने बेला आयो?
स्टक मार्केटमा जम्मा गरेको पैसा अलिक अगाडिदेखि नै हाल्नुपर्छ भनेर हामीले सुनाएको थियौँ कि ब्याङ्कको ब्याज दर घट्दै घट्दै गएको छ। आज संस्थागत लगानीकर्ता वा व्यक्तिगत निक्षेपकर्ताले पनि 7-8% भन्दा बढीमा ब्याज पैसा पाइरहेको छैनन्। तर स्टक मार्केट त्यस्तो ठाउँ हो जहाँ एक दिनमै 10%सम्म बढाउन सकिने ठाउँ हो। त्यसकारण केही अलिकति रिस्क त लिनुपर्छ। जहाँ बढी मुनाफा छ त्यहाँ रिस्कको पनि पार्ट छ। रिस्कको पार्टलाई हेरेर मुनाफामा सरिक हुने बेला चाहिँ योभन्दा अगाडि नै भइसकेको हो। र फेरि हामीले योभन्दा अगाडि नै संसारको वस्तुस्थिति अनि नेपालको वस्तुस्थिति, नेपाल खास स्टक मार्केट त सेवन, क्यापिटल मार्केट त सेवनले हेर्ने हो, तथापि नेपाल चाहिँ मनी मार्केटले ड्राइभ गरिरहेको बजार हो। यहाँ राष्ट्र ब्याङ्कको ठुलो हात छ यो नीतिमा। यो नीतिको अन्तिम चरण, गभर्नरको अन्तिम चरण, अन्तिम पल्टको मौद्रिक नीति, उहाँको आउने चैतमा विदाई र उहाँ पनि भोलिको दिनमा रहने ठाउँ चाहिँ फेरि स्टक मार्केट नै हो। योभन्दा अगाडिका जो पोलिसी मेकर छन् उहाँहरू सबैसँग मेरो उठबस छ, भेटघाट छ, उहाँहरू सबै स्टक मार्केटमा रहन्छन्। उहाँ भोलि आएर स्टक मार्केटमै रहनुहुन्छ, अहिलेको महाप्रसाद अधिकारी गभर्नरज्यू पनि भोलिको दिनमा, र उहाँले आफूले अन्तिम जाने बेलामा राम्रो नीति बनाउनुहुन्छ। मलाई लाग्छ साउनमा जहिले मौद्रिक नीति आउँछ त्यसपछि उहाँलाई हिजो अस्ति गाली गर्थ्यो भने अब उहाँलाई वाह कि वाह गरेर हिरो बनाउँछन्। त्यसपछि आजभोलि सामाजिक
किनकि हिँड्ने बेलामा उहाँले गलत काम र यत्रा लगानीकर्ताको जुन विश्वास गुमाउन चाहनुहुन्न, तपाईँको अपेक्षा।
हजुर यो त कस्तो हुन्छ भने कार्ल मार्क्सको सिद्धान्त पनि उहाँले पढ्नु भएको छ अवश्य पनि, संसारभरिको लबिजम र गुटबन्दी पनि उहाँलाई थाहा छ।
होइन। यो हामीले पार्टीगत रूपमा हेर्ने भए पनि यो कुरा हामी सबै बुझेका छौँ र भोलि अब लाखौँ मान्छेले जहीँ जाँदाखेरि नेगेटिभ तरिकाले हेरेको उहाँलाई पनि मन पर्दैन। ए हिजो टाइट बनाउनु भयो, आज खुकुलो बनाइदिनु भयो र समय सापेक्ष होइन, हिजो समय सापेक्षभन्दा अलिक बढी टाइट, उहाँलाई भयङ्कर कुर हुनुभयो भन्दैन, मार्केट चाहिँ कुर हुन्छ होइन। उहाँले अलिक दुई चारवटा कुरा चाहिँ नगरिदिएको भए मार्केट फरक ढङ्गले चल्थ्यो। उहाँले दुई चारवटा नीति टाइट भएको हुनाले बजार पनि रफ तरिकाले चल्यो कि सपोज 4-12 वा 12-15को क्याप 4-12लाई यदि 4-12 सही थियो भने उहाँले बदलिराख्नु हुँदैन थियो क्या। 4-12 गलत रहेछ, तिनवटा ब्याङ्कमा 4-4 करोड खाऊ भन्नु त गलत रहेछ एउटा इन्भेस्टरलाई वा एउटा ट्रेडरलाई वा पैसावाला मान्छेलाई। हामीले चाहिँ उसलाई डोमिनेट गरेका रहेछौँ, उसलाई चाहिँ हामीले निराशा थर्केका रहेछौँ कि 12 करोड ऋण एउटै ब्याङ्कमा नभएर तिनवटामा जाऊ भन्नु नै नेगेटिभ रहेछ भनेर उहाँले आफै प्रमाणित गरिसक्नु भएको छ नि त, बुझ्नुभयो नि।
बुझ्नु पनि भएको छ उहाँले।
अब यो त्यसलाई 12-15 गर्दै क्याप बढाउँदै जानुभयो। स्टक मार्केट त्यस्तो ठाउँ नै होइन। नेपालको संविधानले पनि त्यो कुरा बोलेको छैन कि कसैसँग सम्पत्ति छ भने उसको सम्पत्ति बेचबिखन गर्न, ऋण राख्न पाउने अधिकार छ होइन। देशको कन्डिसनमा राष्ट्र ब्याङ्कले त्यो नीति बनाउन फेरि मिल्छ कन्डिसनमा, तर त्यो कन्डिसन कहिले खुकुलो बनाउँदै जाने भनेर चाहिँ उहाँले त्यो खुकुलो बनाउने बेला भइसकेको थियो। आज ब्याङ्कको ब्याज दर एफडीको रेट 13%बाट 6%मा झरिसकेको छ, 50% झरिसकेको छ। तर इन्भेस्टर जोसँग अरबपति छन्, यो स्टक मार्केट ठुलाले गर्दै चल्ने खेल हो। यहाँ आम मान्छेको पक्षमा बोले भन्नुहुन्छ कि आम मान्छेले, आम लाख मान्छेलाई बोलेर हुँदैन क्या। 5जना करोडपतिले चाह्यो भने तलमाथि हुनसक्छ नि त होइन। भारतै हेरौँ होइन, नेपाली आम मान्छेलाई मुकेश अम्बानीको बेमा बोलाएन नि त, एउटा विनोद चौधरीलाई बोलायो नि त होइन, एउटा अरबपतिलाई बोलायो नि त। आज कोही अरबपति थियो भने बोलाउँथ्यो। अब हामीलाई सिम्पल सुभाष भट्टराई त बोलाउँदैन मुकेश अम्बानीले। हामीलाई अरबपति बन्नलाई त हामीसँग भएको फन्ड युज गर्थ्यौँ हामी, मस्त हाम्रो दिमागले भ्याएसम्म होइन। हामी पनि त रिस्क लिने पार्ट हो नि त। अर्को ब्याङ्कले पनि त रिस्क हेर्छ नि त, ब्याङ्कको पनि आफ्नै रिस्क हेर्ने ठाउँ छ कि यो कस्टमरलाई मैले स्टक मार्केटको लागि 1 अर्बको सेयर भए पनि 50 करोडको दिने कि नदिने भनेर त ब्याङ्कसँग पनि त हेर्छ नि त। ब्याङ्कको सिओ पनि छ, ब्याङ्कको पनि रिस्क म्यानेजमेन्ट छ नि त। उसको काम सबै राष्ट्र ब्याङ्कले गरिदिनु हुँदैन थियो। ब्याङ्कले पनि यो मान्छेलाई दिन नमिलेर दिँदैन नि ब्याङ्कले पनि होइन, तर दिन मिल्ने हैसियत भएको राम्रा कम्पनी हेरेको भए दिन सक्थ्यो। जब उहाँले लोन प्रवाह चाहिँ स्टक मार्केटको निम्ति सेयर लोन दिनु भएन, तब ट्रेडरहरू त हाबी हुन्छ, उसँग भएको फन्डले त जस्तो कम्पनी खेलाइदियो होइन, खेलाउन सक्छ नि त। आज हामीहरूलाई चाहिँ किन उहाँले पनि एकजना डेपुटी गभर्नर सोध्नुभयो, तिमीले के पढायो सेयर बजारमा भन्नुभयो क्या। मेरो त दाइ दाइ चल्ने हुनाले मलाई तिमी नै भन्नुहुन्छ, मेरो दाइ नै हो, अग्रज हुन्छ। के पढायो कि कम्पनीमा नेपालको स्टक मार्केटमा जङ्क कम्पनी चाहिँ बजारको भाउ बढ्ने, फन्डामेन्टल साउन्ड कम्पनी चाहिँ नबढ्ने। अनि मैले उहाँलाई भने कि तपाईँले इन्भेस्टरलाई हातखुट्टा बाँधिदिनु भयो, इन्भेस्टरको लागि त 4-12को क्याप लगाइदिनु भयो, संस्थागत लगानीकर्ताले पनि 20 करोडभन्दा ठुलो ऋण नलाउने हिसाब बनाइदिनु भयो। त्यो फन्ड सानो फन्ड थियो, त्यो फन्ड कोही मान्छेको लागि 20 करोड ठुलो हुनसक्छ, तर संस्थागत लगानीको लागि सानो हुनसक्छ। 15 करोड तपाईँ र मेरो लागि ठुलो हुनसक्छ, तर नेपालमा यस्तो स्टक मार्केटमा छन् कि जसको सम्पत्ति नै 10 अर्बको सेयर छ होइन। 10 अर्बको सेयर भएको मान्छे, 20 अर्बको सेयर भएको मान्छेलाई 15 करोड मात्रै सेयरको ऋण लैजा भने उसलाई त डोमिनेट गरेको मानिन्छ नि त। त्यो फिल्ड उसले उसको फन्ड चाहिँ 5 अर्ब भएको भए उसले राम्रो फन्डामेन्टल कम्पनी चलाउन सक्दिन्थ्यो, फन्डामेन्टलतिरको मान्छेको माहौल जान्थ्यो। अहिलेको ट्रेन्ड त फन्डामेन्टलतिर छैन। अहिले
तपाईँको भनेपछि यी कुराहरू तपाईँले गरिरहँदा यो 12, 15, 20, 4, 12 यी सबै नीति हट्ने स्थिति छ मौद्रिक नीतिबाट?
यो त 100% हट्छ, 100%, 100% हट्छ।
100% विश्वस्त हुनुहुन्छ
एकदम विश्वस्त। उहाँको अन्तिम भएको हुनाले, उहाँको अन्तिम थिएन भने म भन्न सक्दैन थिएँ, उहाँको अन्तिम हो। उहाँ पनि भोलिमा आउने चाहिँ बजारै हो क्या। अहिले जस्तै जो सेवनको योभन्दा पहिला अध्यक्ष भए, जो पहिला नेप्सेको अध्यक्ष भए, जो पहिला राष्ट्र ब्याङ्कका गभर्नर भए वा त्यहाँको चेयरपर्सन भनौँ वा त्यहाँको अरू अरू प्रमुखहरू भनौँ होइन, उहाँहरू सबै स्टक मार्केटमा रहने हो।
गभर्नर भए,
र स्टक मार्केट त्यस
हिँड्ने बेलामा राम्रै नीति बनाएको इतिहास पनि छ।
हिँड्ने बेलामा राम्रो इतिहास पनि छ, त्यो एउटा भइहाल्यो। दोस्रो उहाँहरू आउने रिटायरमेन्ट फन्डै उहाँहरूको यहाँ आउँछ क्या, रिटायरमेन्ट जब नै उहाँहरूको यो छ क्या। योभन्दा अगाडिको गभर्नरहरूको हेरौँ होइन,
भनेपछि यसपालि सबै कुराले समेत सकारात्मक सन्देश भने दिएको छ, हामीले बुझ्न सक्दा।
दिएको छ। अब उहाँहरूसँग टुनिङ मिल्ने अर्थमन्त्री पनि आउने सम्भावना अधिक देख्छु नि त होइन। राजनीति पनि त्यो बेलाको माहौल छ, राजनीति पनि मिलेको, नीति पनि मिलेको, फेरि नीति राम्रै आउँछ है, अलिक खुकुलो आउँछ है भनेर उहाँले 2-4 महिनादेखि बोलिसक्नु पनि भएको छ। यो कुरो उहाँले बोल्न अगाडि मैले चाहिँ अस्ति मङ्सिर पुसमै लेखिदिइसकेको छ, अहिले हामी गभर्नर महाप्रसाद अधिकारीले गाली नगरौँ, मैले त गाली गर्दिनँ, तपाईँहरू गाली नगर्नुहोस्। किन गर्नु न भने अहिले तपाईँले गाली गरे जस्तो लागे तापनि उहाँले साउनदेखि तपाईँले उहाँलाई हिरो बनाइहाल्नुहुन्छ, मै गाली गर्छु होइन, मलाई पनि तपाईँले गाली गर्नुहुन्छ, उहाँलाई साउनदेखि सबले गर्छन् कि त्यो साउनको मैले यति गते नै खास निकाल्ने त असारको लागि निकालिदिएको भए बेटर हुन्थ्यो। खास चाहिँ त्यो असारको नीति मौद्रिक नीति आएको भए ब्याङ्क वित्तीय संस्थाले पनि आफ्नो आफ्नो प्लानिङ बनाउँथ्यो कि त्यो हिसाबले होइन। उहाँले केही कुराको छुट गरिदिएको भए त्यो छुट चाहिँ ब्यालेन्स सिटमा देखिन्थ्यो। ब्यालेन्स सिट चाहिँ साउन 7 गतेभित्रमा होइन वा 15 गतेभित्रमा निकाल्नुपर्ने साउन 15 भित्रमा, अनि मौद्रिक नीति चाहिँ साउनको 20 गते निकाल्दाखेरि ब्याङ्कलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। खास असारको 15 गतेतिरै त्यो निक्लेको भए बेटर हुन्थ्यो। अब उहाँसँग टोनिङ मिल्ने अर्थमन्त्री सरकार त्यो आउने सम्भावना अधिक भएको हुनाले हाम्रो बजारलाई चाहिँ प्रभाव पार्छ यो बजारको।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, म सबै लगानीकर्ताको प्रतिनिधिको हिसाबमा म तपाईँलाई प्रश्न गर्छु।
हजुर,
खास वास्तवमा अहिलेको परिस्थितिमा म घर जग्गा बेचेर लोन लिएर सेयरमा प्रवेश गरौँ कि आफ्नो भएको पैसाले मात्रै प्रवेश गरौँ?
म चाहिँ के भन्न चाहन्छु भने यस्तो बेला लोन लिएर तपाईँको ब्याज तिर्ने क्षमता छ भने त अस्तिदेखि छिर्नुपर्छ भनिसकेको छु होइन। ब्याज तिर्ने क्षमता छैन, यहीँबाट ब्याज कमाउँछु भन्यो भने पनि यो प्रवेश गर्ने समय चाहिँ हो। यो
भनेपछि घर जग्गा बेचेर प्रवेश गर्दा पनि उपयुक्त हुन्छ?
नेपालमा सायद घर जग्गाको भाउ 2-4 वर्ष नआउन सक्छ अझै, तर सेयरको भाउ 2-4 वर्षमा डबल हुन चाहिँ सक्छ, यो चाहिँ ग्यारेन्टी हो होइन।
ठ्याक्कै नबोले पनि सङ्केत गर्नुभयो तपाईँ।
एकदमै यो सही कुरा हो होइन। अब रह्यो यदि सरकारको पनि कुरा छ कि स्टक मार्केट पोलिसीले ड्राइभ गर्छ, पोलिसीमा वित्तीय नीति, मौद्रिक नीति, मौद्रिक नीतिको समीक्षा, राष्ट्र ब्याङ्कले लिएको बजेट, सरी सरकारले लिएको बजेट, राष्ट्र ब्याङ्कले लिएको नीति, सेबनले लिएको नीतिमा भर पर्छ। मलाई यस्तो सरकार आउँछ जस्तो लाग्छ जो स्टक मार्केटको लागि फेभर हुने सरकार आउँदैछ। र स्टक मार्केटको फेभर मात्रै होइन, लगानीकर्ताको कुरा सुन्ने सरकार आउँदैछ। लगानीकर्ताको हामी कमजोरी छ कि हाम्रो पनि एउटा महासङ्घ भएको भए हामीले यो यो नीति राख्नुपर्छ भन्ने सजिलो हुन्थ्यो। तर यहाँ धेरै प्रकारका सङ्घ छन्, उहाँले कसले के बोल्ला कसले के बोल्ला फरक पार्ट हुन्। तथापि समग्र मार्केटको हितको लागि लगानीकर्ताका सङ्गठनहरू पनि बोल्दैनन्, त्यस्तो छ नि सङ्गठनभित्रमा।
त्यही भएर मार्केट माथि जान पनि सकेन महासङ्घ नबनेर।
महासङ्घ बन्यो भने महासङ्घबाट एउटा हामी आफै विधान बनाएर आफै यो यो नीति हुनुपर्छ भनेर दुई चारवटा मात्रै नीतिमा धेरैवटा सानसाना कुरामा मान्छे अड्केको छ। तर देशको मेन नीति बजार केले ड्राइभ गर्छ भन्नेमै छैन। यहाँ कसरी पैसा कमाउँ भनेर कम्पनीको वाइजमा इनसाइडर इन्फर्मेसन लिने जस्तो टाइपका मानिसहरू छन्। तर समग्र होल मार्केटका इन्भेस्टरलाई सबको कमाइ हुन्छ भन्ने टाइपको छैन। सपोज काठमाडौँ भेल्लीको सबैको जग्गा बढ्यो भने यहाँ कसैको घाटा हुँदैन कि, सबैलाई नाफै नाफा हुन्छ। सरकार जग्गा बढ्यो भने सरकारलाई पनि नाफै हुन्छ कि, सरकारको पनि पुँजी जग्गाको पनि पुँजीगत लाभ कर तिर्नु पर्यो, सबलाई बेनिफिटै बेनिफिट छ। घर भाडा काठमाडौँ भेल्लीको 5वटा घरको मात्रै बढ्दैन नि, बढ्दाखेरि समग्र काठमाडौँ भेल्लीकै बढ्छ। स्टक मार्केट पनि समग्र रूपमा बढ्न सक्छ कि नेपालको स्टक मार्केटलाई अन्तर्राष्ट्रियसँग जोड्न सकिन्छ, जोड्ने बेला भइसकेको छ। हामी त टोटल बजारको 32 वर्षको वयस्क बजार हौ नि। आज 15 वर्ष मात्रै भएको बजार कम्बोडिया छ, जुन 2011 को जुलाईमा खुलेको बजार हो, त्यो बजारले अन्तर्राष्ट्रियसँग जोडिसकेको छ। हामीभन्दा खुलेको लाओस हेर्नुहोस्, हामीभन्दा खुलेको भियतनाम हेर्नुहोस्, भियतनाम, लाओस, कम्बोडिया हामीभन्दा खराब कम्युनिस्टहरू भएको देश हो। कम्युनिस्ट पनि त त्यहाँभित्र फरक फरक छ नि त। एमाले भन्ने जुन कम्युनिस्ट पार्टी छ ऊ त काङ्ग्रेस र कम्युनिस्टमा फरक छैन नि त हिसाब हेर्ने भने होइन, ऊ त भाइ नै जस्तो वा दाइ नै जस्तो। उसले समग्र उसका जनता पनि स्टक मार्केटमा छन्, उसका जनता पनि छन् त, उसलाई भोट गर्ने मान्छे पनि त स्टक मार्केटमा छन्। मलाई लाग्छ नेकपा एमाले सरकार आएपछि नेपालमा एफडिआईको नीति आउँछ। मेरो एकै मात्रै माग, मेरो अरू यो सानोतिनो झमलाको माग छैन, एफडिआई नेपालको स्टक मार्केटमा विदेशी लगानीकर्ता छिराउने। अब छिराउँदा यस्तो बजारमा आउँछ भने अब छिराउनको लागि बनाउने नीति बनाउने हो नि त। विदेशीलाई बोलाउनु पर्छ भने 5 स्टार होटल त हामीले खोल्ने हो नि त, विदेशीलाई बोलाउनु पर्छ।
हो,
आज एउटा विदेशीलाई हामीले सुरजजी र म जाँदाखेरि हिरोसिमामा भेटेको थियौँ, उसले नेपाल घुम्नलाई इन्भाइट गरेँ मैले त्यो मान्छेलाई कि नेपाल त घुमेको छु मैले, तर नेपालमा गएर म $10,000 खर्च गर्ने ठाउँै छैन भनिदियो।
हजुर,
$10,000 लिएर खर्च गर्ने ठाउँ नै छैन नि त, हो पनि त। ल म $5,000 चाहिँ नेपाल घुम्दा खर्च गर्छु भनेर कोही मान्छेले सोच्यो भने त्यो छैन, त्यस कारण ठाउँ छैन।
ठाउँ छैन।
त्यस कारण धनी मनी भयङ्कर खर्च गर्ने मान्छे नेपालमा आउँदैनन्। जो उनीहरू विदेशमा भएका त्यस्ता टुरिस्ट आउँछन् जसले कम पैसामा खर्च गर्ने अर्थात् लोभ गर्ने, जो कमाइ कम भएको मान्छे मात्रै यहाँ आउँछन्।
एफडिआई सेयर बजारमा एफडिआई वैदेशिक लगानी भित्र्याउन सके
भित्राउनु पर्यो। एफडिआई एफपिआई
भनेपछि ठुला लगानीकर्ता पनि नेपाल आएर खर्च गर्ने स्थिति आउँछ।
संसारले हाम्रो मार्केट थाहा पाउँछ होइन। यहाँ पनि त्यस्तो कम्पनीको भाउ बढ्छ जुन फन्डामेन्टल स्ट्रङ हुन्छ।
खेलकुद क्रिकेटले विश्वलाई नेपाल चिनिए जस्तो सेयर मार्केट, नेपालको सेयर मार्केटले विश्वलाई चिनाउला तपाईँले भने जस्तो स्थिति आयो भने?
हजुर, नेपालको स्टक मार्केटलाई विश्वले त्यसपछि त धेरैवटा ठाउँमा जोडिन्छ नि त, चिनिन्छ। स्टक मार्केटले पनि चिनिन्छ कि संसारका फन्डामेन्टल साउन्ड भएका राम्रा कम्पनी सबैभन्दा लो प्राइसमा पाउने देश नेपाल हुनसक्छ। एक अब रह्यो कस्तो लगानीकर्तालाई बेनिफिट हुन्छ भने संसारको जुन देशमा पैसा राख्दा ब्याज तिर्नु, ब्याज आउँदैन, आफ्नो उल्टो खर्च हुन्छ, त्यस्तो देशलाई आउँछ। त्यहाँभित्र पनि कुटनीति गर्नुपर्छ हामीले फेरि नीतिमा। त्यो नीति त यहाँ तपाईँलाई मिडियामा भन्न मिलेन नि त होइन, किनभने संसारका मानिसले हेर्ने हुनाले त्यो त नीति हामीले सरकारलाई सुनाउने, यहाँ यसो गर्नुपर्छ, यहाँ यसो गर्नुपर्छ भन्ने हिसाबले होइन। अब कैयौँ कुरा म लजिकले बोलेको हुन्छु, तर मान्छेले त्यसलाई चाहिँ नेगेटिभले हेर्छन् होइन। सपोज मैले नेपालमा कुनै बेला बोलेको थिएँ, त्यो अहिले पनि बोल्छु, नेपालमा यौनकर्मीलाई लाइसेन्स दिनुपर्छ भन्ने पक्षको मान्छे हुँ। कि त हिजो पो लाइसेन्स दिँदैन थिए, हिजो हिन्दू धर्म भएको देश थियो नि त, हिन्दू धर्ममा पतिव्रताको कुरा छ होइन। यो त अहिले धर्मनिरपेक्षता भयो भने यौनकर्मीलाई पनि लाइसेन्स खुल्ला हुनुपर्छ, कि त हिन्दू धर्म हुनु पऱ्यो कि त यौनकर्मीलाई लाइसेन्स खुल्ला हुनुपर्छ नि त। किन विदेशी एउटा मानिस आएको थियो, अस्ति भेट भएको थियो, उसले नेपाली युवती मन पर्यो भनौँ होइन, अनि नेपाली युवतीमा उसले रेटाइरेटा चाहिँ कहाँ छ भनेर खोज्दा भेटेन। अनि मैले भने नभेटे पनि यहाँ गयो भने चाहिँ मिल्न चाहिँ सक्छ सुनाइदिएँ, तर त्यो त मिलाइन।
मिलाइदिनु पनि भयो क्यार।
त्यहाँ के भयो भने उसले के भन्यो भने यो त इलिगल रहेछ नि त नेपालमा, त इलिगल काम त मैले गर्न मिल्दैन भनौँ। ऊ त $1000 खर्च गरिदिन्थ्यो नि त होइन। आज सेक्स टुरिस्ट गाइड बनाउन सक्थ्यो नि, यो भेल्लीमा पनि त यौनकर्मी महिला त छ नि, यो त कन्फर्म सबलाई थाहा छ। तर उसलाई वैधानिक रूपमा लाइसेन्स दियो भने उसलाई पनि डर भएन, आउने टुरिस्टलाई पनि डर भएन र कर पनि तिर्यो होइन।
भनेपछि नीति परिवर्तन गर्न जरुरी छ, चाहे सेयर मार्केटमा होस् चाहे अन्य सेक्टरमा किन नहोस्।
एकदमै अन्य अब यो स्टक मार्केटमा 63 सालकै नीति ल्याउने होइन नि त। हामीले बजारमा 2012मा सुरुवात गऱ्यौँ डिम्याटको, 2014देखि त बजारमा आयो। अब बजार डिम्याटको सुरुवात गर्ने हिजो 10,000 वा 20,000जना इन्भेस्टर भएको बजारको नीति र अहिले 60 लाख भएको डिम्याटको नीति एकै हुँदैन नि त। त्यसकारण समयअनुसार नीतिहरू चेन्ज गर्नुपर्छ र नेपालको अर्थतन्त्रको जुन जिडिपी छ त्यो जिडिपीलाई पनि सच्याउनुपर्छ। हाम्रोमा ग्रे एरिया धेर छ नि त, र त्यो त सरकारले बनाइदिएको हुनाले ग्रे एरिया बनाइदिएको। सरकारले किन ग्रे एरिया बनाएको भन्दा भ्रष्टाचार गर्न सजिलो हुन्छ नि त ग्रे एरिया भएपछि होइन। नीतिहरू पनि त्यस्तो बनाइदिने, जस्तै कहिले 39को कुरा लगाइदियो, 39% अहिले पर्दैन नि तपाईँले, ठुलाले मात्रै पर्छ भनिदियो, अब ठुलालाई तर्साएर आङ्कुशे ल्याएर नेपालमा कर्मचारीले घुस खान सक्छन्। नेपालमा यस्तो नीति बन्छ कि बनाउन खोज्छन् कि पोलिसी मेकर वा नीति बनाउने मान्छेलाई हाम्रो दोलो कहाँबाट सोधिन्छ भनेर हिसाबले बनाउँछन् क्या। पहिला हाम्रो कहाँ चाहिँ घुस खान सजिलो हुन्छ भनेर नीति त्यस्तो बनाउँछन्। तजबिजको नीति छ, अदालतको न्यायाधीशमा पनि तजबिज भन्ने चिज हुँदैन, तजबिज दिनु हुँदैन। तजबिज भन्यो भने त न्यायाधीशले जे गर्न सक्छ नि, यो न्यायाधीशको तजबिजमा पर्ने, हाकिमको तजबिजले हेर्न मिल्ने, तजबिज चाहिँ उसले घुस लिएर तजबिज बनाउन सक्छ नि त होइन। त्यस कारण यस्तो तजबिजको नीति ल्याउनु हुँदैन, पुरा खुल्ला हुनुपर्छ।
अर्को कुरा, अबको 3 महिनापछिको मार्केटलाई तपाईँले सर हेर्दा, तपाईँले कल्पना गर्दा कस्तो देख्नुहुन्छ?
मैले 3 महिनामा नेपालको हाम्रो स्टक चाहिँ अब सरकार कन्डिसन एप्लाई छ त्यहाँ, ट्याक्क कन्डिसन एप्लाई। अब स्टक यहाँ हाम्रो देशको अस्थिर छ राजनीति, राजनीति अस्थिर भयो भने मार्केट पनि अस्थिर छ, यो चाहिँ ग्यारेन्टी छ। राजनीति अस्थिर छ, मार्केट अस्थिर छ। राजनीतिको नीतिहरू पनि अस्थिर छ, मार्केट पनि अस्थिर छ। यदि राजनीतिको नीति सुध्रिन्छ, राजनीतिहरू सुध्रेर स्थिर सरकार बन्ने सम्भावना छ भने मार्केट माथि छ। स्थिर सरकार नबने तापनि मौद्रिक नीति चाहिँ हाम्रो सपोर्टमा अर्थात् लगानीकर्ताको फेभरमा, सम्पूर्ण अर्थतन्त्र चलायमानको फेभरमा रहन्छ, रहन चाहिँ होइन। त्यस्तो भने हाम्रो बजार दसैँको छेकमा 2584 चाहिँ देख्न सकिन्छ, दसैँको छेकमा 2584 देख्न सकिन्छ।
त्यो चाहिँ देख्ने स्थिति नि। कुन सेक्टरले लिड गर्ला? ब्याङ्किङले लिड गर्छ कि भन्ने एकदम लगानीकर्तालाई त्यो अपेक्षा छ क्या, ब्याङ्किङले लिड गरिदिएदेखि सबैलाई त्यसले चाहिँ शाखाको रूपमा भए पनि अगाडि लान्थ्यो भन्ने आश क्या।
यदि सरकारले यदि एफडिआईको नीति ल्यायो भने चाहिँ ब्याङ्किङले लिड गर्छ, तर सरकारले एफडिआईको नीति लिन सकेन चाँडै भने चाहिँ ब्याङ्कले नै सबैभन्दा पहिला चाहिँ लिड गर्दैन। ब्याङ्कले लिड गराउन ब्रोकरहरू पनि चाहँदैनन् कि ब्याङ्कले लिड गरेपछि अरू सेक्टर चलायमान हुँदैन।
ब्रोकरले चाहेर लिड गराउन मिल्छ र?
ब्रोकरले इन्फ्लुएन्स गरेको हुन्छ नि त आफ्नो क्लाइन्टलाई, त्यो त नकिनु अर्को किन्नु भनेपछि मान्छेलाई मोटिभ अर्कोतिर गरिदिन्छ नि त।
त्यस्तो गर्ने स्थिति पनि छ है नेपालमा।
आफ्नो ग्राहकलाई गर्ने छ, गर्छन्।
यो बजारको भाइरसको रूपमा ब्रोकरलाई पनि लिने गर्छन् केही लगानीकर्ताले। तपाईँले कहिलेकाहीँ त्यो अनुभव गर्नु भएको छ?
यस्तो ब्रोकरको पनि चाहना चाहिँ आफ्नोमा धेरैभन्दा धेरै कारोबार होस्, म धेरै कमाउँ भन्ने चाहना चाहिँ अधिकांश ब्रोकर राखेकै हुन्छ।
होइन, उनीहरूले कारोबार गराउने मात्र होइन, आफै कारोबार गर्ने पनि स्थिति होइन, फेक अकाउन्टहरू बनाएर होइन, लिमिट जुन धितोपत्र बोर्डको नियममा छ त्यो लिमिटलाई क्रस गरेरै लगानी गर्ने स्थिति पनि छ अरे क्या। मैले त्यो सुनेको कता कता।
त्यो छ होइन, त्यो छ भन्नुपर्छ मैले, लुपोल भनौँ न, लुपोल खेल्छन्, यो चाहिँ कन्फर्म हो। लुपोल ब्रोकरले खेल्छन्, यो चाहिँ 100% कन्फर्म हो।
फलानु ब्रोकरबाट यति कारोबार भयो, यति कारोबार भयो, फलानु ब्रोकरले यति चाहिँ होल्ड गरेको छ भनेर त विश्लेषण गरिराखेका हुन्छन्।
हजुर हजुर।
भनेपछि ब्रोकरको बदमासी पनि नियमन गर्न चाहिँ जरुरी छ।
ब्रोकरको धेरै कुरा याद गर्नु छ। ब्रोकरले पनि अहिले एउटा ब्रोकरले क्लाइन्टलाई सेल गरेको पैसै दिएको छैन होइन, त्यो त भयङ्कर नियामक निकायभित्रले उसलाई त के गर्नुपर्ने कुरा गरिसक्नु पर्थ्यो, तर सामाजिक सञ्जालमा छताछुल्लङ्ग भयो। स्टक मार्केटको बुलिसको पहिलो चरणमा त्यस्तो सुनिनु राम्रो होइन। आम इन्भेस्टरले त त्यसलाई नेगेटिभ हेर्छ नि, आफूले आफ्नो छोरीको बिहे होला, ब्रोकरलाई सेयर बेचेको पैसा दिएन भने त मजा भएन, बिहे हुनसक्छ। आफ्नो बुवाको मुटुको अपरेसन होला कि मुटुको अपरेसन गर्नलाई अब 5 दिनभित्र गर्नुपर्छ भनेर सेयर बेच्नु उसले, तर मुटुको अपरेसन गर्न अगाडि ब्रोकरले पैसा दिएन भने त त्यो त नमजाको पार्ट हो। एउटा ब्रोकरले चाहिँ इतिहासमा नदिएको सामाजिक सञ्जालमा छरिएको छ र धेरै मानिसले प्रश्न पनि गरेका छन् र मैले उहाँहरूलाई पनि कल गरेर यो चाहिँ तपाईँले छिटोभन्दा छिटो होइन निवारण गरिहाल्नुपर्छ। त्यो पैसाले अर्को मान्छेको निवारण भइरहेको थियो, निर्वाह गर्नलाई कि बेचेको थियो। कोही मान्छेले सेयर बेचेर इन्जोयको लागि बसेको हुँदैन कि, उसलाई काम गर्नको लागि उसले केही न केही गर्नुपर्ने हुनाले पैसाको निड भएरै सेयर बेचेको हुन्छ। अझ एउटाबाट अर्कोमा कमाउन चाहने मान्छेले त सेयर चाहिँ किनिहाल्छ।
ब्रोकरलाई पनि नतिर्ने लगानीकर्ताहरू, ठुला लगानीकर्ता करोडौँ रकम नतिरी,
त्यो पनि छ, त्यो पनि छ, त्यो तर त्यो आवाज चाहिँ ब्रोकरहरू 100 जना मात्रै छन्, त्यो आवाज सुनिँदैन।
त्यो पनि छ।
त्यस्तो त हिसाब नगर्नु। कुनै कुनै सालमा ब्रोकरले जति कमिसन खायो त्यो कमिसन पाएकोको डबलभन्दा बढी चाहिँ उसको ड्यु एमाउन्ट चाहिँ छ, यो त हामीलाई थाहा छ।
यो विकराल है यो पनि।
यो विकराल हो। बाँकीको पार्ट नै हटाउनुपर्छ भन्ने मान्छे हो कि स्टक मार्केटमा बाँकी नहुने, कोलेक्टर बेसको हुने, मार्जिन गर्नेलाई मार्जिन खेल्न दिने, त्यसको लागि नीति बनाउनुपर्छ हामीले पहिला होइन। अरू मानिसलाई बाँकी स्टक मार्केट किन्न दिनु चाहिँ अलिक हुँदैन, बाँकी किन्न दिनु हुँदैन। अब हेर्नुहोस्, 3200 कटिसकेपछि ब्रोकरको एसोसिएसनबाट दुई चार कुरा उनीहरूले आफू आफूलाई आचार संहिता बनाउँछन् क्या। हिजो अस्तिको बजारको बुलिसमा जुन मानिसहरू सेयर किने बाँकी, त्यो बाँकीले सायद एउटा दुइटा ब्रोकर सकिन्छ जस्तो लाग्थ्यो मलाई होइन। त्यो बाँकीलाई कति मान्छे त ब्रोकरले त उठाउनु पर्ने पैसा र तिर्नुपर्ने पैसा भन्दा उठाउनु पर्ने पैसा यहाँ, तिर्नुपर्ने पैसा यहाँ छ नि, मलाई त थाहा छ नि होइन। तर यो उठाउनु पर्ने पैसामा त लगानीकर्ताले दिएन भन्दा त्यो सानो लगानीकर्तालाई बाँकी दिएको छैन, बाँकी ठुलालाई दिएको छ होइन, ठुलालाई दिएको छ, ठुलालाई बाँकी दियो त ठुलाले तिर्छ जस्तो लाग्यो, तर ठुलाले नै ब्रोकरलाई पनि दिएका चाहिँ छैनन्। त्यसकारण यस्तो बाँकीको पार्ट चाहिँ हुनु हुँदैन।
अर्को कुरा, तपाईँले अघि अलिकति ब्रोकरतर्फ हामी कन्भर्ट भयौँ, ठ्याक्कै कुरा उठिहालेर हामी बुलकैमा कुरा गरिरहेछौँ। ब्याङ्किङ सेक्टरले तत्काल लिड गर्ने सङ्केत तपाईँले गर्नु भएन, मेरो बुझाइमा कुन सेक्टरले गर्ला?
हजुर,
विकास ब्याङ्क?
यस्तो हुन्छ। अब नेपालमा
किनकि तपाईँबाट धेरैले अपेक्षा गरिराखेका छन् कि कुन सेक्टरले लिड गर्छ, उहाँले बोल्नुहुन्छ भनेर एकदम प्रतीक्षा गरिराखेका छन्,
इन्भेस्टमेन्ट सेक्टरले लिड गर्न सक्ने सम्भावना छ अहिले होइन, अहिले त्यो देखिरहेको छ, इन्भेस्टमेन्ट सेक्टरले लिड गर्ने सम्भावना देखिरहेको छ।
त्यो देख्नु भएको छ। तर परिवर्तन पनि हुनसक्छ।
परिवर्तन हुँदै जान्छ होइन। ब्याङ्कको पनि ब्याङ्कले चाहिँ त्यो टेवा दिँदै जान्छ क्या, बुझ्नु भएन। ब्याङ्क अर्को कम्पनी 2 गुणा हुँदा ब्याङ्क 1.5 गुणा मात्रै हुन्छ, तर टेवा दिँदै जान्छ क्या, ब्याङ्कले टेवा दिँदै जान्छ। अब ब्याङ्कको टेवा दिनेलाई राष्ट्रिय ब्याङ्कले मौद्रिक नीतिमा ब्याङ्कहरूलाई सर्कुलर गर्दा केही कुराहरूको छुट गर्दै गयो। अहिले त ब्याङ्कको एनपिएल बढ्नेछ, एनपिएल बढेर ब्याङ्कले डिभिडेन्ड दिन नसक्ने स्थिति छ होइन। अब एनएफआरएस पद्धति अनुसार सरकारलाई चाहिँ ब्याङ्कले पूर्ण कर लिन पाउने, सरकारले चाहिँ नउठेको ब्याजलाई पनि उठेको सम्झेर सरकारले ट्याक्स लिन पाउने अनि कर्मचारीले बोनस लिन पाउने स्थिति छ। तर उठेको पैसा छैन, लगानीकर्तालाई त नउठिकन फेरि बाँड्न मिलेन, त्यसलाई प्रोभिजन गर्नुपर्ने स्थिति छ। अब संसार अनुसारै हेर्नुहोस् है, संसारको बजार अनुसार हाम्रोमा बुक बिल्डिङ प्रोसेस आयो। संसार सँगसँगै हामी एनएफआरएस पद्धतिमा हाम्रो ब्यालेन्स सिट निस्क्यो, हिसाब गर्न थालियो।
हिसाब गर्न थाल्यो।
तर संसारका लगानीकर्ता यहाँ छैन नि त। संसारको लगानीकर्ता नल्याइकन बुक बिल्डिङ गर्न पाइँदैन। अघि मैले भने नि होइन, हिजो पो हिन्दू धर्म राज्य थियो, हिन्दू राज्य थियो, त्यसकारण यौनकर्मीलाई लाइसेन्स दिन मिलेको थिएन कि हिन्दू देशमा पतिव्रताको कुरा छ, हामी हिन्दू धर्ममा त होइन, त्यहाँ परिस्थिति गमन भन्ने नै छैन। ब्याङ्कक होइन नि त हिजोको दिनमा हामी। तर आज हिन्दू धर्म हट्यो भने त यौनकर्मी त छ नि त देशमा, यो त हामीले देखेका छौँ नि त, यसलाई लाइसेन्स दिनुपर्छ। 20 वर्ष पारी बे भन्ने छ हाम्रोमा, तर 16 वर्षदेखि बैंस आएको छ नि त मान्छेलाई त, होइन? बे त 20 वर्ष पारी छ भनेपछि
त्यो पनि नियम चेन्ज गर्नु पर्यो।
हो 16-15 वर्षमा बैंस, मलाई 14 वर्षमा बैंस आएको, म आफू क्लियर गर्ने।
तपाईँलाई सबैभन्दा चित्त नबुझेको कुरा चाहिँ यौनकर्मीलाई लाइसेन्स नदिएको बुझेँ क्या मैले।
हजुर होइन नै भनेको मतलब नीतिगत चेन्ज गरिदिनु पऱ्यो नि त। आज मान्छे अरू देशमा गएर यहाँ हाम्रो पैसा खर्च गरिरहेका छन् होइन, नेपालमा बसौँ पुलिसले पक्ड्ला भन्ने हो, यो त पुलिसको लागि सजिलो बनाइदियो नि, ए तिमीहरूको यो काम छ कि क्या भनेर पुलिसले पक्ड्ने। यौनकर्मीलाई लाइसेन्स थियो भने त पुलिसले पक्ड्न मिलेन फेरि, होइन? भनेको ल भुटेर राखिदिने हो कि। यो त जापानमा पनि छ, यो त संसारका सबै देशमा भएका कुरा हुन् नि त, होइन? यसरी चेन्ज। अरू त्यो आउने इन्भेस्टरलाई नेपालमा लगानी गर्दा मात्रै गर्न आउने होइन नि त, उता आएको बेला इन्जोय पनि लिन आउँछ नि त, डिस्को पनि छिर्छ। एलओडी 50औँ नेपाल संसारको 50औँ राम्रोभित्र पर्छ एलओडी क्लब, होइन? एलओडी क्लब राम्रो 50 भित्र पर्छ भनेर गर्व छ। क्लबमा आएको मान्छेले चाहन सक्छ नि त, यो त ठुलो कुरो होइन नि त। त्यो चाहना चाहिँ अवैधानिक छ नि त फेरि नेपालमा, कि त्यो इन्भेस्टर आउँदा नेपालमा पैसा लगानी गर्न आउने इन्भेस्टरले रारा पनि हेर्न जान्छ, इन्जोय पनि गर्न चाहन्छ, मसाज पनि गराउन चाहन्छ नि।
भनेपछि एफडिआई भित्र्याएर, वैदेशिक लगानी भित्र्याएर, लगानीकर्ता भित्र्याएर यहाँ इन्जोयको वातावरण पनि बनाउन सक्यो भने राम्रो हो।
सबैको पैसा हुन्छ, पैसा त उसले कमाएको पैसालाई यी खर्च गर्ने वातावरण बनाउनु पऱ्यो नि त, होइन? सपोज ब्रिटिस आर्मी हेरौँ, ब्रिटिसले ब्रिटिस बनाएको छ नि त, होइन? ऊ 7 दिनमा तलब दिन्छ नि त ब्रिटिस आर्मीको, 7 दिनमा दिन्छ, 2 घन्टामा पेरिस जाने बनाएको छ, लन्डनबाट पेरिस पुग्छन्, 2 घन्टाको रेलको बाटो मुनि अन्डरग्राउन्ड, 7 दिनमा तलब दिन्छ, तलब दिएको ब्रिटिस आर्मीले उतै इन्जोय गर्न सक्छ, यो मलाई थाहा छ नि त, होइन? ग्रे एरियामा सक्छ, होइन? सपोज नेपालमा पनि मान्छे त जुवारे टाइपका
मैले के बुझेँ भने सेयर लगानीकर्ता भित्र्याइयो भने उनीहरूले यहाँबाट कमाएको पैसा यहीँ खर्च गरून्, सबैको भलो हुन्छ।
भलो भयो, भलो हुन्छ त, सबैको भलो हुन्छ नि, होइन? सपोज नेपालमा पनि बिट खेल्छन्, यो त कन्फर्म छ, फुटबलको बिट खेल्छन्, क्रिकेटको खेल्छन्। नेपालमै वैधानिक रूपमा खेल्ने वातावरण कुनै कम्पनी, जुन कम्पनीले 5-7 अर्ब राख्ने कम्पनी खोलेर यी बिट खेल्यो भने त उसै पैसामा त यी हुन्छ, बिट त खेल्छन् खेल्छन्, यो त कन्फर्म थाहा छ नि त, यो रोक्नै सक्दैन नि त, कसरी खेल्छन् त्यो त मलाई थाहा छ नि त, त्यसको लुपहोल समाउन सक्दैन नि, हुन्डी जिरो बनाउन सक्दैन नि त, हुन्डी जिरो बनाउनै सक्दैन। अहिले त हाम्रो अनौपचारिक क्षेत्रमा छ लगभग 30-40% सम्पत्ति, होइन? अब गाउँको मान्छेलाई जतिसुकै सुन दोकानमा पैसा नराख भन्न हामी सक्दैनौँ नि त, अनौपचारिक क्षेत्रमा सुन दोकानमा पैसा राख्न पाइँदैन नि। नेपालको महेन्द्रनगरदेखि काँकरभिट्टासम्म हेर्नु सबै सुन दोकानमा पब्लिकको पैसा छ, एफडीको रेट दिन्छ नि उनीहरूले 12-13%। सुन राखेर ऋण नखाऊ भन्न सक्छौँ हामी कसैलाई? सुन राखेर गाउँका सबै मान्छेले सुन राखेर 24%मा कर्जो टारेका हुन्छन्, यो मलाई थाहा छ। अब यो अनौपचारिक क्षेत्र 24%मा त्यो सुन दोकानले पैसा कमाइरहेको छ, तर सरकारलाई ट्याक्स तिर्दैन। अब मैले 24% लाएँ भन्न मिल्दैन सुन दोकानले, उसलाई वैधानिक रूपमा दिने कि उसको नेटवर्थ कति छ, नेटवर्थको 70-80%सम्म सुन दोकानमा कोही मान्छेले पैसा राख्न सक्छ र दिन पनि सक्छ। सब 24% दियो भने त्यस्तो कमाइको पैसाको 30% ट्याक्स तिर्नुपर्छ भन्नु भने सबै सुन दोकानले हिसाब किताब सब राख्थे। ल पुलिस आएर सबै गर्नु भने म काँकरभिट्टादेखि लिएर महेन्द्रनगरका सबै सुन दोकानका गल्ला गल्लाका हिसाब कसरी राख्छन्, कसरी लुकाउँछन् घरमा भन्ने मलाई थाहा छ नि त, मैले प्रत्यक्ष देखेको छ नि त, होइन?
सेयर लगानी बाहेक अरू पनि तपाईँले विचार गरिरहनु भएको छ।
बाबुजी, यो त होइन, यो त देशको अर्थतन्त्र त तलबाट माथि उठाउने हो नि त मेरो उद्देश्य त। मैले त स्टक मार्केट मात्रै माथि पुऱ्याउने, यो त एउटा वस्तुको त विभागको विषय हो नि त। पैसै सबैभन्दा ठुलो कुरो होइन। ल पैसा टन्न कमाउनु भयो, ल भुटानी रिफ्युजीले हिजो घर जग्गा जोड्यो अरे, तर ती रिफ्युजी भएर संसार छोड्नु पर्यो। पैसा मात्रै सबै कुरो होइन, राज्य पनि दह्रो बन्नु पर्यो, राज्यको कहाँ कहाँ कसरी कर उठ्छ त्यो कुरा थाहा पाउनु पर्यो। हाम्रो सोच अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो। जब हामी अन्तर्राष्ट्रिय स्तरको सोच बनाउँछौँ, हाम्रो सोच अन्तर्राष्ट्रिय स्तरमा स्टक मार्केट छोड्छौँ भने अन्तर्राष्ट्रियमा भएका फेसिलिटी पनि आउने टुरिस्टले खोज्छ भन्न खोजेको नि त।
अर्को कुरा, तपाईँले हालसम्म कतिजनालाई ट्रेनिङ दिनुभयो सेयर मार्केटको?
प्रत्यक्ष भेटेर मिनिमम 10,000 मान्छेलाई दिएँ होला होइन, अप्रत्यक्ष त अब लाखै मान्छेले फलो गर्छन् होइन। अब मेरो फेक नै मेरो फोटो राखेर फेक आइडी बनाएको मान्छेको पनि 14,000 फलोवर रहेछ होइन। त्यो फलोवरले ब्याड लेखेपछि मात्रै मलाई थाहा भयो कि सर यो तपाईँको नाम भएको, तपाईँले त्यस्तो नबोलेको, यस्तो नगरेको हुनुपर्थ्यो, यस्तो यस्तो भयो भनेर अस्ट्रेलियाबाट एउटा मान्छेले कल गर्नुभयो, कसरी नम्बर थाहा पाउनुभयो त्यो थाहा भएन। उहाँले कल गरेपछि म त झस्केँ, के छ भनेको हेराएको मलाई उहाँले मेसेन्जरमा उहाँले वाट्सएपमा पठाइदिनु भयो। त्यसपछि त मैले फेक रहेछ भनेर फेरि आफ्नो सामाजिक सञ्जाल यो मेरो आइडी होइन, फेक आइडी हो, फेक आइडीमा 14,000 फलोवर रहेछ होइन। भनेपछि मेरो नाम बेचेर त अर्कोले 14,000 फलोवर बनाउन सक्दो रहेछ कि त्यो पनि 2021मा खोलेको रहेछ कि बजारको बुलबाट डाउन हुने बेलामा बनाउन थालेको रहेछ उसले होइन। अब त्यो हिसाबले मैले सचेतना कार्यक्रममा दसौँ लाख मान्छेले भाग लिए जस्तो लाग्छ मलाई। मैले ब्रोकरको एउटा ब्रोकरमा हिसाब गरेको 10,000 मान्छे क्लाइन्ट बनाइदिन्छु मैले होइन। भने 1 लाख मान्छेको त डिमान्ड खाता कन्फर्म खोलियो होइन। गाउँ गाउँमा, स्कुल स्कुलमा, कलेज कलेजमा जहाँ गयो, काहीँ कसैले ट्रेनिङमा लान्छ भने फ्रीमा कलेजहरूमा पढाइदिन गइहाल्ने कि उसले सेयरको कुरा थाहा पाओस् होइन।
यो 10,000 जनालाई तपाईँले जुन अहिलेसम्म प्रत्यक्ष भेटेर सेयरको जानकारी गराउनु भयो, सेयरको तालिम दिनुभयो, किन तपाईँलाई यो तालिम दिँदै गर्दा भित्र मनमा चाहिँ के खेलिरहेको हुन्छ? के तपाईँको आत्मसन्तुष्टि हो कि फाइदाका लागि हो कि अथवा म पनि रिलेसन अझै मेन्टेन गर्छु, अझै मलाई धेरैले चिनुन् भन्ने तपाईँको अपेक्षा हो कि वास्तवमा के हो तपाईँको यो?
खास मलाई मेरो जीवनी चाहिँ मरेपछि पनि अरूले पढाउनु भन्ने नै हो होइन। म त मान्छेलाई कमाउन सिकाएको छैन नि त, पहिला अनुशासन सिकाएको छ, नैतिक र अनुशासन फरक सिकाइदिएको छ, शिक्षा र ज्ञान फरक हो। मैले दिने शिक्षा मात्रै हो, तपाईँले आफूले आफूलाई चिन्नु चाहिँ ज्ञान हो होइन। मैले विस्डम, तपाईँसँग पनि विस्डम हुनुपर्छ है भन्ने कुरा सिकाएको छ, विस्डम होइन। अनि पैसा कमाउनु नै सबैभन्दा ठुलो कुरो चाहिँ होइन, पैसा कमाएर निम्न वर्गलाई पढाउनु चाहिँ भयङ्कर ठुलो कुरा हो। देश त सँगसँगै अगाडि बढ्नु भयङ्कर कुरा। यो कुरा चाहिँ हामीले राखेका छौँ कि मैले बिहे कसरी गरेँ भनेर पनि सिकाउँछु नि त म उहाँलाई होइन। म त धनीकै छोरो थिएँ नि त, सेयर बजारबाट कमाएकै बेला थियो नि त, मैले त अरू जस्तो भोज गरेर बिहे गरिनँ। मेरो बिहेमा तपाईँलाई बोलाइन होइन, मैले त निम्तो गरेको छ, मैले त कान्तिपुरको टुक्रो देखाउँछु, निमन्त्रणा कान्तिपुर पत्रिका छापेको छ नि, सम्पूर्ण चिन्ने जान्ने बुझ्ने बिहेमा आउन मिल्छ होइन। कोसेली पात ल्याउनु भएन, भोज चाहिँ छैन, भोज आफ्नै पैसाले खाने हो, अनाथ आश्रममा गर्ने हो। र भएका 20 लाख रुपियाँ वा मसँग अझै धेरै पैसा हो त्योभन्दा बढी 20 लाख रुपियाँ चाहिँ विभिन्न निड्डी पिपुललाई सहयोग गर्ने हो। हाम्रो दमकमा रिक्सा कुदाउँथ्यो, त्यसले रिक्सा कुदाउने मान्छेसँग रिक्सा पैडलले कुदाउनु पर्ने, उसँग त्यो रिक्सा कुदाए बापत मालिकलाई दिनको 40 रुपियाँ तिर्छ क्या। त्यो 40 रुपियाँमा 4 किलो चामल त्यस बेला आउँथ्यो होइन। उस त्यस्तो निड्डी पिपुललाई रिक्सा किनिदिने, त्यस्तो दुईवटा रिक्सा किनिदिने। दृष्टिविहीन भाइ बहिनी रहेछन् एउटा स्कुलमा, दसैँमा उसको परिवारले पनि नयाँ लुगा किन्दैन थिए अरे क्या। त्यो दृष्टिविहीन भाइ बहिनीले मलाई सुनाएको कि दसैँमा पनि हामी लुगा नयाँ देख्दैनौँ, अनि कोही दिदीको दाजुको लाउने हो। अझ मलाई त दसैँ पनि घर बोलाउँदैनन् सर, म त त्यही स्कुलको यो होस्टेलमै बस्छु होइन, दसैँमा पनि भन्यो कि एउटा घरमा कस्तो झसङ्ग भयो नि म त होइन। त्यसकारण मेरो बिहेको पैसाले म आफू नयाँ कोट लाउँदिनँ, तर त्यस्तो दृष्टिविहीन भाइ बहिनीलाई चाहिँ नयाँ लुगा किनिदिन्छु भनेर उनीहरूलाई नयाँ लुगा किन्ने कि मैले मेरो बिहे भए होइन। मैले आफ्नो परिवारका पार्टी गरिनँ, पार्टी सार्टी भने चाहिँ पार्टी नै नगरेको होइन, 20-25 जनालाई बोलाएर पार्टी गरेको, तर अनाथ आश्रममा अनाथले जे खान्छन् त्यही खानुपर्ने शर्त, तर नेता मात्रै लगेको।
पार्टी गर्नु भएन, तपाईँको स्वार्थ के हो यसमा? मैले जुन 10,000 जनालाई तपाईँले सेयरको बारेमा सेयर शिक्षा दिनुभयो होइन, यस्ता यस्ता सामाजिक काम गर्नुहुन्छ, अनाथालयमा जानुहुन्छ, आफ्नो पार्टी बरु नदिने अनाथालयमा गएर सेवा गर्ने तपाईँ भन्नुहुन्छ, तपाईँको स्वार्थ के हो?
यस हजुर हजुर, यसले
तपाईँको यसले अघि तपाईँले भने जस्तो मेरो पछि पनि मेरो बारे पढुन्, मेरो बारे मलाई चाहिँ उनीहरूले अध्ययन गर्न सकुन्, मेरो बारे थेसिसै लेखुन्,
पढुन् हो लेखुन् लेखुन् लेखुन्। अनि त्यस्तो मान्छेको मलाई आँसु मनपर्छ। हेर्नु त आँसु मात्रै मनपर्छ भन्यो भने तपाईँले यति मात्रै कुरा हाल्नु भने मान्छेले कसाइ रहेछ भन्थ्यो होइन, तर आँसु मनपर्छ नि मलाई। कस्तोको आँसु? यो पढाउँदै सिलसिलामा सुरजजी र म पढाउने सिलसिलामा एउटा क्लास गइयो कि एउटा इन्भेस्टर घाटा रहेछन्। कस्तो? हस्बेन्डको पैसाले हस्बेन्डलाई क्यान्सरको उपचार औषधि गर्नुपर्ने पैसामा छिमेकीले सेयर सिकाइदियो, ट्रेडिङ स्क्रिप्टमा लगभग वा फन्डामेन्टल स्क्रिप्टमा पनि डाउन भयो बजार त, उहाँको पनि 50% उडो। उहाँ क्लासमा आउनुभयो, रुनुभयो, यो त रोएपछिको आँसु त देखियो। अनि उहाँलाई सोध्यो किन यस्तो भएको तपाईँ भने, मैले यस्तो घाटा थियो, श्रीमानको यस्तो यस्तो किमोथेरापीदेखि यो गर्नुपर्ने पैसा थियो, 5-7 लाख रुपियाँ जग्गा बेचेर राखेको थिएँ, तर 10 लाख रुपियाँको 5 लाख मात्रै भयो अहिले भन्नुभयो। औषधि किन्नुपर्ने, उहाँलाई त बजार बुल पर्खिन सक्छ। अब मेरी छोरीको बर्थडेमा उहाँलाई चाहिँ बर्थडेको खर्च जम्मै जोडेर 40,000 रुपियाँ सम्झेँ मैले होइन। र बर्थडेको दिन मेरी छोरीलाई र उहाँको क्यान्सर भएको हस्बेन्डलाई चाहिँ वाट्सएपमा भिडियो कल गरेर होइन उहाँले शुभकामना दिने र यो केक सेक पार्टी नगर्ने, उहाँलाई चाहिँ यो हामीले बर्थडेको खर्च 40,000 रुपियाँ छुट्याएको थियो, 40,000 चाहिँ उहाँलाई दिने होइन। तथापि उहाँ बितेर चाहिँ जानुभयो, तर उहाँको आँसु त त्यो हर्षको आँसु त म कहिले पाउँदिनँ नि त। उहाँले भन्नुभयो म आज 34 वर्षको मात्रै भएँ होइन, मलाई पनि भगवान्ले 100 वर्षको आयु दिएका थिए होलान्, अरू मसँग 66 वर्ष नभइकन म मर्न पनि सक्छु होला, तर मर्न अगाडि तपाईँ जस्तो मान्छेले कि त्यहाँ तपाईँको घरबाट मलाई यस्तो गर्नुभयो होइन, कि मेरा अरू 100 वर्षको आयु थियो भने 66 वर्षको आयु चाहिँ तपाईँको छोरीमा लागोस्।
तपाईँलाई पनि त्यति बेला गर्वले आँसु झऱ्यो होला।
हजुर, तपाईँको कस्तो हुन्छ होला फिलिङ होइन? तर उहाँ बितेर जानुभयो, बितेर गएपछि उहाँको श्रीमतीले दाइ आज म 7औँ दिनमा भयो भनेर फोटो हाल्नुभयो होइन। अब त्यो बेला चाहिँ मैले सपोर्ट गर्न पाएँ, त्यो पनि मलाई खुसीको कुरो छ। अनि अस्तिको मेरो बर्थडे थियो, त्यो बर्थडेमा चाहिँ एउटा मैले गाउँको महिलालाई चाहिँ उपचार गर्दै क्या, उहाँलाई 1 लाख रुपियाँ खर्च गर्दा उहाँले कान सुन्नु हुँदो रहेछ क्या। उहाँ त 2-4 वर्ष कान नसुनी बस्नुभएको गर्नु मात्रै हुँदो रहेछ। अनि मैले सोचेँ यो पैसा लगादाखेरि उपचार गर्छ भने त कान सुनाइदियो भने हुन सक्छ कि भनेर मैले 1 लाख जति खर्च गर्दा उहाँ कान सुन्नुभयो। कान सुनेपछिको उहाँको जुन मलाई हेर्ने दृष्टिकोण र उहाँको आँखामा आँसु देखेँ नि, त्यस्तो त भेट्न सक्दिनँ नि त। उहाँले जन्म जन्ममा तपाईँ
एउटा फिल्म थियो क्या, केही सहयोग गरिसकेपछि उसको मुस्कान देख्दा मलाई के फिल हुन्छ।
हैट, त्यो त म त त्यो सक्छ त्यस्तो मिठो नाच्नु पनि घर बोलाएर उहाँले होइन, घरमा एउटा पुरानो गीतमा उहाँ अलिकति एजेड हुन्थ्यो, लगभग 72-74 वर्षको हुन्थ्यो, उहाँले यस्तो नाच्नुभयो त्यो हिसाब नगर्नु, एउटा गीतमा नाच्नुभयो र मलाई देखाउनु भयो क्या, कति खुसीको भयो होइन मेरो गर्व होइन, कि मैले पार्टी गरेर कसैलाई जाँड रक्सी माछा मासु किनेर खुवाउनुभन्दा मेरो बर्थडेले उनको कान सुन्यो नि त होइन, क्या खुसी छन्, क्या खुसी छन्।
सेयर लगानीकर्तालाई चाहिँ सहयोग गर्नुभएको छ कि छैन?
सेयर लगानीकर्ताको सहयोग त हिसाबै नगर्नु धेरै भएको छन्।
भनेपछि के सिकाउने माध्यमबाटै कि?
सिकाउने माध्यममा थाहा पाउन सक्छ नि ऊ कस्तो मानिस हो होइन, उसँग भएपछि 20-50 हजार अब आफूले कमाएको पैसाको केही फन्ड सिकाउने माध्यममा पनि सिकाउने, त्यस्तो माग्ने पनि फेरि बढी हुन्छ। मसँग पनि कुबेरको धन छैन नि त होइन, दिन त मन त मेरो त भयङ्कर ठुलो छ हेर्नुहोस्, दिने कुरामा त म मेरो छोरीको बर्थडे त्यसरी गरेको मान्छे, मेरो बिहे 65 सालमा हुँदाखेरि मैले भएको कमाएको स्टक मार्केटमा कमाएको पैसा 20 लाख रुपियाँ डोनेसन गरेको मान्छे, त्यो 20 लाख रुपियाँको नबिल ब्याङ्ककै सेयर किनेको भए 3 करोड हुन्थ्यो होइन, डिप्रोसको किनेको भए पनि 6 करोड हुने रहेछ होइन, तर त्यो 6 करोड त मैले याद गरिनँ नि त है। अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो तपाईँहरूको सामाजिक सञ्जाल र यो युट्युबको देखेर एउटा मान्छेको मन पनि पग्लेछ। अब कति लिने भन्ने कुरा झस्केको छु मैले। मेरो एउटा साथीले 2012मा 5 लाख रुपियाँ चलायो, यस्तो भन्यो कि मलाई इमर्जेन्सी छ भनेर मेरो पाउ पऱ्यो क्या, म पनि सकिएको बेला थिएँ क्या। त्यस्तो बेला मैले डिप्रोक्स कम्पनीको 2500 किताब बेचेर उसलाई 5 लाख रुपियाँ दिएँ, 200 रुपियाँ जतिले बेचेछु भन्नुपर्छ अब होइन, अथवा 200 2-4ले बेचेँ, 5 लाख कति आयो, 5 लाख रुपियाँ चाहिँ उसलाई दिएँ। त्यो 5 लाख रुपियाँ अहिलेसम्म तिरेन। म त्यसै प्यानिक बजार थिएँ,
2500 किता अहिले कति पुग्यो?
त्यो सबैको अस्तिको पुलमा 1 करोड कटेको थियो, अहिले पनि 70 लाखको हुँदो रहेछ। अनि मैले सामाजिक सञ्जालमा लेखेँ, तथापि उसले मलाई खोज्न चाहिँ खोज्यो, ऊ अहिले अमेरिका रहेछ, खोज्यो यो मान्छे कहाँ छ कहाँ छ भनेर सामाजिक सञ्जाल यो के के दिएको पनि होला। अनि मलाई मेरो कहाँबाट कसैले लिएर मलाई म्यासेन्जरमा गऱ्यो, म यो मान्छे हुँ भन, अनि फेक आइडी छ त भने म त्यही हो भनेपछि उसले ल म वाट्सएपमा भिडियो कल गरौँ त भने भिडियो कल गर्दा उसले देख्यो। अनि कति लिनुहुन्छ तपाईँ भनेर सोध्यो। अब मैले कति लिनु भन्ने, मैले भने तपाईँको छोराछोरीलाई के भन्नु भने सुवास भट्टराई भन्ने मान्छे थियो जो अबर पर्दा पनि मलाई 5 लाख सपोर्ट गरेको थियो, यो 5 लाख सपोर्टले म आज यस्तो स्थितिमा छु, राम्रै छु, तर त्यो 5 लाखको 10 लाख डबल दिन्छु भन्दा नि मलाई चित्त त बुझ्दैन नि त। त्यही सेयर राखेको भए 70 लाखको हुन्थ्यो, अस्ति 1 करोड 40 लाखको हुन्थ्यो होइन। मलाई केही गर्नु पर्दैन, तपाईँका छोराछोरीलाई सुवास भट्टराईको हृदय भयङ्कर ठुलो छ भन्नु होइन, यो मान्छेले 5 लाखको डोनेसन गरिदियो भन्नु, मलाई एकपटक तपाईँले उभिएर सलो टान्नु, यो तपाईँलाई सबै छुट हो भन्ने।
के भन्नु हो त्यसपछि?
उहाँले छुट चाहिँ नभन्नु, 5 लाखको 5 लाख साउ दिन्छु, अमेरिका र चाइनामा उहाँको व्यापार छ अरे अहिले, अमेरिका र चाइना तपाईँलाई म एक एक महिना घुमाउँछु भन्नुभयो होइन। मैले तपाईँको पैसामा घुम्न चाहन्न होइन, म तपाईँलाई फेरि फेरि भेट्नै चाहन्न कि तपाईँ 10 वर्ष लुक्नुभयो, म बजारको 2012को पैसा थियो त्यो स्टक यहाँ पुग्थ्यो, 14मा म प्यानिक भएर आफै डिप्रेसनमा पुगेँ, आफैलाई आत्महत्याको फिलिङ भयो, तपाईँले खाएको पैसा तिर्दिएको भए त्यसै बेला पनि त म अबर परेँ, त्यो त मैले त अहिले उस्केँ, मलाई त तपाईँले दिएको 70 लाख पनि सानै हुन्छ नि त, त म त झन्डै ज्यान उम्काएको थिएँ नि त। त्यही सेयर किनेर दिनुहुन्छ भने चाहिँ लिन सक्छु म, त्यही सेयरको हेर्नु तपाईँले होइन, त्यो यति किताब बेचेको रेकर्ड म तपाईँलाई दिन्छु, त्यस बेला बेचेको रेकर्ड तपाईँलाई मैले ब्याङ्क अफ काठमाडौँको चेक दिएको छु। तपाईँ म नेपाल जस्तो कोषाध्यक्ष हुँदाखेरि मेरो टेबलमा आएर रुनुभएको छ, कोषाध्यक्षको हुँदाखेरि कि टेबलमै मैले तपाईँलाई ब्याङ्क अफ काठमाडौँको चेक काटेर दिएको छु, तपाईँले त्यो चेकको बदलामा मलाई चेक पनि दिनुभएको छ, त्यो चेक चाहिँ मैले त्यसै बेला च्यातेँ। त्यो हेर्दा मलाई फेरि प्यानिक हुन्छ नि त तपाईँको चेक सधैँ हेर्दाखेरि होइन, तपाईँ त मोबाइल अफ गरेर कता हिँड्नुभयो मलाई थाहा भएन, तर तपाईँको मैले चेक चाहिँ 2015मै च्यातिदिएँ।
3 वर्ष त राखेँ, त्यसपछि मैले तपाईँको चेक च्यातिदिएँ कि तपाईँलाई मैले हिसाबमा जिरो बनाइदिइसकेँ कि तपाईँले कहिले ऋण खानुभएको रहेछ मसँग भन्ने सम्झेको छुइनँ मैले तपाईँलाई। त्यसकारण तपाईँले मलाई खोज्नुभयो, यो ठुलो कुरा भयो होइन, यो कुरो ठुलो कुरो भयो। अब यस्तोमा पनि मान्छु म, एउटा अनाथ आश्रममा तपाईँले डोनेसन गर्ने मलाई नदिएर त्यहाँ 50 लाख दिने, म 20 लाख थपेर 70 लाखको डोनेसन गरौँ नि त एउटा संस्थामा, कि तपाईँले गरिदिएको तपाईँको नामको डोनेसन पनि भयो। मलाई चाहिँ लाग्छ कि मेरो कमाएको पैसाले डोनेसन भयो, म पनि मनमा सन्तुष्टि हुन्छु। तपाईँको नामले यो विभिन्न अनाथ आश्रम छन् नेपालमा, कि विद्यालयका विद्यार्थीलाई कपी किताब किनिदिउँ होइन, वा ब्याग किनिदिउँ। म त त्यस्तो मान्छे हो नि त। हिजो 3 क्लास हुँदाखेरि मलाई स्कुलले ब्याग लिएर आइज भनेको थियो नि त। मेरी आमासँग ब्याग किन्ने पैसा नभएको हुनाले मेरी आमाले कसैको खोजेको सिमेन्टीको बोराको मैले ब्याग बोकेर गएको मान्छे हो नि त म स्कुलमा। कि म आज त्यस्तो विद्यार्थी जसले ब्याग किन्न सकेको छैन त्यस्तो मान्छेलाई ब्याग किनेर यो पैसाले भनेको छु।
तपाईँले यो लेभलमा आफू पुग्छु भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
म यसरी म प्रणामीले एउटा आस्था राखेकै हुन्छ। हेर्नुहोस्, हामीले स्वर्ग नजिक देख्छ नि त, हामीले स्वर्ग मान्छे मरेपछि नर्क र स्वर्ग, स्वर्ग मात्रै भन्छन्, हामी प्रणामीले स्वर्ग भने त धेरै नजिक छ भन्छ नि त। स्वर्ग त मरेको एक दिनमा पुगिन्छ भन्छ क्या, तर हामी पुग्ने ठाउँ चाहिँ 13 दिन लाग्छ भन्छ। हामी पुग्ने ठाउँमा मनुविलावा भगवान् श्रीकृष्ण बस्ने ठाउँ त्यहाँ छ, त्यहाँ परमात्मा छ, हाम्रो आत्मा मर्दैन। हाम्रो आत्मालाई अजर अमर त्यहाँ पुऱ्याउने भए तपाईँले सामाजिक काम गर्नुपर्छ, कमाएको पैसा सबै नभए पनि 30-50% डोनेसन गर्नुपर्छ भनेर बाल्यकालको शिक्षा सिकेर आएको छु नि त। स्कुलिङ त्यस्तो छ। स्कुलिङमा खाना पकाउनुभन्दा अगाडि एक एक मुठी चामल बाहिर निकाल्ने चलन छ, त्यो मुष्टि दान भन्ने चलन छ। त्यो मुष्टि दान कलेक्सन गरेर अनाथ आश्रम वृद्धाश्रममा लगेको मान्छे हो नि त। 4 क्लास 5 क्लास 6 क्लास पढ्दा मेरो बुवाले त्यो चामल भेला पारेर एउटा मन्दिरमा दिन पर्ने, त्यस्तो सिकेर आएको छ नि त। त्यो स्कुलको स्कुलिङ त्यस्तो छ नि त होइन। अब मासु खानेले चिची चिची भनेर खुवाएको छ, म त शाकाहारी, मलाई छिची छिची भनेर दूर गरेको छ नि त होइन। स्कुलिङ फरक छ नि त। मेरो स्कुलिङै मेरो बुवाले डोनेसन दिनुपर्छ र त्यो डोनेसन चाहिँ अरूले तैँले भन्नु पनि हुँदैन, थाहा पनि हुँदैन। जुन अहिले नाम भनेर मैले पैसा भने नि त्यो मेरो मोक्षको काम भएन। आफूले दिएको डोनेसन आफूले भन्नु हुँदैन। मेरो बुवाले मैले भन्दा बढी डोनेसन दिएको छ नि त, तर काहीँ नामै छैन, कुनै भित्तामा मेरो बुवाको नाम छैन, तर डोनेसन मभन्दा बढी दिनुभएको छ नि त, कति कति दिनुभएको छ नि त, नाम छैन। मोक्ष पुग्नको लागि दिएको डोनेसन लेख्नु हुँदैन, त्यो विज्ञापन भयो भन्ने हो क्या।
2012देखि 14सम्म जुन तपाईँ डिप्रेसनको अवस्थासम्म पुग्नुभयो, त्यति बेला म एकचोटि बुला आएपछि म यो लेभलमा पुग्छु भन्ने तपाईँले कल्पना, आफ्नो सङ्कल्प केही गर्नुभएको थियो?
हजुर हजुर, त्यो त गरेको थिएँ म। बजारले मलाई दिन्छ भने चाहिँ 100% गरेको थिएँ होइन। 100% भने नि त मैले 3टा दसैँमा एउटै लुगा लगाएको छु क्या। छोराछोरीले श्रीमतीलाई किनिदिएको छु, तर मैले लुगा फेरेको छैन कि म स्टक बेचेर लुगा किन्दैन सक्दैन थिएँ नि त होइन। सेयर यस्तो थियो कि नेटवर्कभन्दा मुनि थियो, एउटा पार भेल्युभन्दा मुनि पनि 30% कम्पनीको थिए। अब भनौँ न त्यस्तो दिन थियो नि त, त्यो त एउटा सुवर्ण अवसर थियो नि। 100 रुपियाँको माल 60-70 पाइन्थ्यो कि नेटवर्थ 120 थियो।
आजको मार्केट अहिलेको अवस्थामा सरसर्ती हेर्दा तपाईँको कतिवटा कम्पनीको सेयर छ अहिले?
अहिले मसँग 21वटा जति कम्पनीको सेयर छ।
धेरैवटा कम्पनी राख्दा फाइदा कि थोरै कम्पनी राखेर कारोबार गर्दा राम्रो?
खास अब त्यो पनि फरक फरक हुन् होइन। अब मेरो उद्देश्य र अरूको उद्देश्य फरक हुनसक्छ। मेरो उद्देश्य के हो भने म एउटा फिबोनाची नम्बरमा राखौँ कि त 13 कि 21 भन्ने हो होइन। मलाई 21वटा कम्पनीमध्ये 12-15 कम्पनीले चाहिँ डिभिडेन्ड खुवाओस् भन्ने धारणा हुन्छ। 15वटा कम्पनीले मलाई डिभिडेन्ड खुवायो भने एउटा कम्पनीको डिभिडेन्डले मलाई एक महिना घर खर्च चल्छ भनेर डिभिडेन्डको हिसाबमा मैले राखेको, ट्रेडरको हिसाबमा वा कम्पनी खास थोरै आफूले पाल्न सक्ने
भनेपछि 15वटा कम्पनी चाहिँ तपाईँ इन्भेस्ट गर्नुहुन्छ लङ टर्मको लागि, अरू बाँकी ट्रेड गर्नु।
हो, ट्रेड गर्ने हो होइन।
टेक्निकललाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न? अहिले भर्खरै तपाईँले जुन 13 र 21 भन्नुभयो नि,
टेक्निकल हजुर हजुर, यो चाहिँ फिबोनाची नम्बर हो होइन, 13 र 21 चाहिँ होइन। जस्तै फुटबलमा हेर्ने फिबोनाची नम्बरमा गोल हानेको हुन्छ क्या, बुझ्नु भएन? कि गोल हाल्छ 8 मिनटमा, कि 13 मिनटमा, कि 21 मिनटमा, कि 55 मिनटमा, कि 89 मिनटमा गोल आउँछ कि 90, त्यो सबै फिबोनाची नम्बर हान्छ। यदि पेनाल्टी पाउँछ भने सबै फेरि 12, 27, 19मा हानेको हुन्छ, 19 मिनटमा पेनाल्टी पाउँछ, 19मा, त्यस्तो हुन्छ नि त। यो संसारको जादुमय हो। अब यो फिबोनाचीले कसरी बनायो त थाहा भएन होइन। त्यो गलामा लागेको कन्ठी 108 दानै भएका होइन, मान्छेको 32वटा दाँत, दुईवटा आँखा, यो सबै भगवान्ले बनाएको हो नि। दुईवटा आँखाले धेरै हेर्ने, दुईवटा कानले धेरै सुन्ने, एउटा मुखले थोर बोल्ने, 32वटा दाँत धेरैपल्ट चबाउने, एउटा जिब्रो एकैचोटि निल्ने, दुईवटा खुट्टा छन् हिँड्ने होइन, हिँड्ने एक्सर्साइज गर्ने हो नि त, दुईवटा हात छन् खाने दिने कमाउने, दुइटै काम गर्ने हो नि त हातले। यो कुरा भगवान्ले शरीरको विज्ञान छ, फिबोनाची आध्यात्मिक विज्ञान पनि छ स्टक मार्केटभित्र। यो स्टक मार्केट भित्र चाहिँ व्यापक चिजहरू चाहिँ छन्।
टेक्निकल पनि हेर्नुहुन्छ भने
टेक्निकल हेर्नुपर्छ, टेक्निकल नहेरिकन अहिलेको दिन चल्दैन नि त। मान्छे ट्रेडरहरूको जन्म भयो भने टेक्निकल हेर्नु पर्दैन, ट्रेडरै ट्रेडर। हिजोको दिनमा फन्डामेन्टल मात्रै थियो कि हामी 20,000 मान्छे फन्डामेन्टल मात्रै हेरेर लगानी गर्थे, तर अहिलेको इन्भेस्टर जुन नेफ्रापछि आएका छन्, नेफ्राभन्दा अगाडि 3 लाख मान्छेले आइपिओ भर्थे होइन, यो एनआरआइसी भन्ने कम्पनीमा 3 लाखभन्दा बढीले भरे। त्यस्तो बेलाभन्दा अहिले त 10 टाइम्स बढी छन् र 10 टाइम्समा संसारभरि ट्रेडिङले टेक्निकलले चलेको छ र उनीहरूले क्रिप्टोको पनि नलेज लिएका छन्, क्रिप्टो गोल्डहरू पनि हेरेका छन् मान्छे, कमोडिटिज मार्केट पनि हेरेर आएका छन् कि कमोडिटिज र क्रिप्टोमा त जहाँ रिटर्नको बेस बेच्दा र किन्दा मात्रै छ, त्यहाँ त टेक्निकल हेर्नै पर्छ नि त। आज पनि त्यहाँ टेक्निकल हेर्नै पर्छ, डिमान्ड एन्ड सप्लाईको लागि हेर्नै पर्यो। र त्यहाँ त कम्पनीले कमाएको मुनाफामा म सरिक हुन्छु भन्ने होइन नि त, बजारले कमाएकोमा मात्रै म सरिक हुन्छु भन्ने त टेक्निकल हेर्ने हो नि त। मलाई कम्पनीले कमाएको गुदीबाट चाहिँ मलाई हेर्छु भने कम्पनीको फन्डामेन्टल हेर्ने हो। जसले कम्पनीको गुदी हेरेर जान्छ त्यसले लामो अवधिमा धन सिर्जना गर्छ। टेक्निकल हेर्नेले कमाउँछ, कमाएको पैसा घर खर्च गर्छ सक्छ क्या, फेरि उता 10 वर्षपछि उस्तै हुन्छ, उसले एक दुईवटा लटमा कमायो, घर खर्च गर्यो, डुलो संसार कमायो, डुलो गयो भने उसले काहीँ न काहीँ उसको टेक्निकल कुरा काहीँ न काहीँ उसलाई फेल भयो भने त ऊ त सक्यो नि त फेरि होइन। तर ट्रेडर तर इन्भेस्टरले त इन्भेस्ट गर्दै गएको हुन्छ नि, अन्य ठाउँबाट सम्पत्ति आर्जन गरेर महिनाको 10, 15, 20 हजार रुपियाँको इन्भेस्ट गर्दै जान्छु भन्यो भने कमाउने वातावरण बन्न सक्छ नि। म चाहिँ त्यो हिसाबले सिकाएँ।
तपाईँले एउटा कम्पनी छनौट गर्दा टेक्निकल र फन्डामेन्टल दुइटै हेर्नुहुन्छ कि टेक्निकल मात्रै फन्डामेन्टल
हजुर हजुर, खास फन्डामेन्टल हेर्छु, टेक्निकल चाहिँ कतिखेर हेर्छु भने यो कम्पनी अब चाहिँ बाई गर्ने बेला पुग्यो कि पुगेन भनेर हेर्ने चाहिँ टेक्निकल हो, बुझ्नु नि।
सेल गर्ने बेला पनि हेर्नुहुन्छ?
सेल र बाईमा चाहिँ पुग्यो पुगेन मात्रै हेर्ने हो होइन। अब सबै फन्डामेन्टल कम्पनी सधैँ राख्नुपर्छ भन्ने पनि होइन। उछाल आयो भने के गर्ने? मैले एउटा कम्पनी कहिले नबेच्ने गरी राखेको थिएँ, एउटा कम्पनी थियो, खास मेरी छोरीलाई किनिदिएको, मेरी छोरीलाई किने त्यो कम्पनीको भयङ्कर गुदी हेरेर किनेको चाहिँ होइन, मेरो छोरीको कम्पनीले छाप्ने वार्षिक प्रतिवेदन विवरणमा मेरो छोरीको नाम होस् भन्ने मेरो चाहना हो, बुझ्नु भएन? त्यो कम्पनीको 25 किता राख्दा मेरो छोरीको नाम 0.5% मालिक भएर किताबमा नाम आउँथ्यो क्या होइन। तर मैले 2500 किताब नपुगिकन त्यो कम्पनीको भाउ चाहिँ छोरीलाई किने भन्दा 40 गुणा बढ्यो क्या, राख्न सकिनँ नि मैले होइन। तर राखेको भए पनि अहिले बेनिफिट हुन्थ्यो, तर त्यो राखेर मैले अरू एउटा दुइटा उसको लागि ल्यान्ड किन्ने, त्यसले पनि मलाई बेनिफिटै गर्दैछ। भनेपछि फन्डामेन्टल कम्पनीको पनि उछाल आयो भने बेच्नु बेटरै हुन्छ।
एउटा कुरा क्या, बेच्ने बेलामा सबैको मन पोल्छ क्या, भोलि बढ्ने हो कि भन्ने हुन्छ।
हजुर हजुर,
तपाईँहरू ठुला लगानीकर्ताहरूको मनमा चाहिँ त्यो हुन्छ हुँदैन?
अलिअलि त्यो रहन्छ, त्यस्तो भाव त सबलाई रहन्छ होइन। त्यो त त्यो मानिसको सेन्टिमेन्ट हो नि त होइन, अझै धेर कमिन्छ कि भन्ने भाव रहन्छ होइन। अलिक घाटा पनि धेर खान्छ नि ठुलोले, ए यति त म सहिहाल्छु, अलिक बढिहाल्छ कि भन्ने पनि सहन्छ क्या फेरि, ए अब भएन भन्ने पनि सहन्छ होइन। त्यो 100% पर्फेक्ट कोही हुँदैन, स्टक मार्केटै पर्फेक्ट हो, मार्केट मात्रै पर्फेक्ट हो कि कोही मान्छे पर्फेक्ट हुँदैन। 100% पर्फेक्ट, वारेन बफेट पनि पर्फेक्ट हुँदैन नि त, संसारको कोही मान्छे पर्फेक्ट नै हुँदैन। स्टक मार्केट त्यस्तो नहो जहाँ पर्फेक्ट हुँदैन। अनुभवको आधारले अरूभन्दा म सिनियर हुन सक्छु, तर 100% पर्फेक्ट भन्ने चिज चाहिँ हुँदैन।
तपाईँले लगभग एभरेजमा कति दिन होल्ड गर्नुहुन्छ ट्रेड गर्दा?
ट्रेड गर्दाखेरि मलाई हेर्नु डर, मलाई खासमा ट्रेड गर्दा पनि नि राति निदाउन सक्ने स्टक किन्छु क्या, राति निदाउनै नसक्ने स्टक त म किन्न सक्दिनँ नि, म अर्काको भनाइमा लाग्दिनँ नि त, म त आफूले आफूलाई विश्वास गर्छु नि त। ओ ग्रुपमा म हिँड्नु पनि भएन, किन हिँड्नु भएन? म त कहिलेकाहीँ सेवनलाई गाली गर्ने मान्छे, देशका पोलिटिसियनलाई गाली गर्ने मान्छे, कर्मचारी घुस खान्छन् भन्ने मान्छे होइन, न्यायाधीशहरू पनि बिक्छन् कि बा भन्ने मान्छे, गभर्नरलाई गाली गर्ने मान्छे, अनि जस्तो पाए त्यस्तो कम्पनी जङ्क कम्पनी किनेर मैले ग्रुप ट्रेड गरेँ भने त उनीहरूले त मलाई ट्र्याक गरेको हुनसक्छ नि त, ए आफू यस्तो गर्ने यो गर्ने भन्न सक्छ नि त। म त नेताहरूलाई गाली गर्न पाउँछु कि भनेर तिरेका घर भाडाको ट्याक्स पनि फुल फुल तिर्छु कि, अनि म चाहिँ घरको भाडामा चाहिँ ट्याक्स छल्छु कि 2 रुपियाँ छल्ने, अनि म नेतालाई घुस खायो भन्न मिल्छ? मैले त देशको लागि राखेका सबै नियम पुरा गर्नुपर्छ नि त मैले त होइन। त्यसकारण म चाहिँ छिद्र राख्नु हुँदैन नि त, छिद्र राख्नै हुँदैन नि त, किनभने अर्कोले समात्छ।
कहीँ छिद्र राख्नु भएको
किन यो थाहा भयो भने सुरजजीलाई एकजना पोलिसी मेकरले सुभाषले बोलेको ठिक रहेछ, जङ्क कम्पनी त नकिन्दो रहेछ कि ग्रुप रहेछ, ग्रुपमा मलाई जोड्दा पनि म हटिहाल्छु नि त, म त ग्रुप ट्रेड पनि गर्नु मिल्दैन, मैले त मिल्दैन नि त, ग्रुपमा बसेर मिल्दैन नि। अब मानिसलाई मैले ट्रेड टाइपको कम्पनी भन्नु पनि मिल्दैन, ट्रेड टाइप यहाँ ट्रेडर म छिरेँ भनेर ट्रेड गराउनु पनि हुँदैन नि त, त्यो त अपराध हुन्छ नि त होइन। सपोज मैले मानिसलाई सोधेको थिएँ एनआइसी एसिया किन्नुपर्छ भनेर, राम्रो पनि थियो, लिड पनि गरेको थियो, अर्थतन्त्रमा त्यो राम्रो थियो, अहिले बिग्रियो, बिग्रिँदाखेरि बजार भाउ डाउन भयो। अब मैले जतिखेर जति कम्पनीको किता किनेको थिएँ त्योभन्दा थोर बेचेर गएको रहेछु भने त म त अपराधी हो नि त खास त होइन। त्यसकारण मैले एनआइसी एसिया, मैले यो तपाईँकोबाट थाहा पाउनु एनआइसी एसिया जिरो भएर 1 रुपियाँ भयो भने म बेच्दिनँ, मेरो किता रकरै हुन्छ। त्यस्तो भनिदिइसकेँ त। अब आउने बुलमा बेच्नु फरक कुरा, यो बेरिसमा मैले बेचिनँ हिजो अस्ति, बेचिनँ त एनआइसी एसिया, कि मैले किनाएको छ नि धेरैलाई, एनआइसी एसिया किनाएको छ नि त। एनआइसी एसिया त किराएको कम्पनी भयो नि त, कसरी छोड्ने?
धर्म छोड्नुहुन्न।
म त दुई चारजनाले मलाई उसलाई घाटा भयो, मलाई दुःख छैन सर एनआइसी एसिया तपाईँले किनाउँदा, तर तपाईँले बेचेको रहेछ भने चाहिँ घाटा छ। मैले उहाँलाई काठमाडौँमा आउँछु भनेको छु, सायद सन्डे मन्डे उहाँले हेर्नु छ मेरो पोर्टफोलियो, उहाँ देखाउने, उहाँलाई प्रत्यक्ष देखाउने नि त कि मैले बेचेको रहेछ एक वर्षभरिमा, होइन?
यत्रा 10,000 जनालाई तपाईँले प्रत्यक्ष भेटेर जुन सेयर ट्रेनिङ दिँदा मान्छेको अनुहार पनि पढ्नुभयो होला है?
हजुर हजुर, रिड गरियो नि।
मेरो एकचोटि अनुहार पढिदिनु न सेयर मार्केट सम्बन्धी।
तपाईँको अनुहारमा चाहिँ सेयर बजार सम्बन्धीमा तपाईँ नाफामा हुन्छ एउटा, यो कन्फर्म हो होइन? तपाईँलाई के छ भने यो नाफाले म बजारमा सधैँ रहन्छु भन्ने स्वभावको मान्छे हुनुहुन्न तपाईँ, बुझ्नु भएन? म चाहिँ यत्रो आम ठुला साना सबैसँग लिङ्क छ, म यहाँबाट चाहिँ चट्ट कमाएर मैले एउटा घर वा केही जोड्छु भन्ने स्वभाव चाहिँ तपाईँको स्वभाव छ, बुझ्नु भएन? यस्तो म सुरजजीको पनि मलाई थाहा छ नि त होइन, उसले मार्केटभन्दा पनि आफ्नै अर्थ सरकारबाट कमाइ होस् भन्ने चाहना राख्छ नि त, यो मलाई थाहा छ नि। स्टक मार्केटमा ऊ अलिक डराउँछ नि त होइन, ऊ अलिक त्यस्तो हुन्छ नि त मान्छेलाई डर। अब मलाई डर लाग्दैन फेरि स्टक मार्केटमा, बुझ्नु भएन? मलाई एनआइसी तल आयो मलाई डर लागेन क्या, मलाई डरै लागेको छैन नि त होइन। अर्को एनआइसी एसिया टाट पल्टिन्छ कि मलाई टाट पल्टिन्छ जस्तो लागेन। हेर्नुहोस्, जब एनआइसी एसियाका माथिका जुन हेडहरू पनि डराए, कर्मचारी पनि डराए कुनै कुनै कालखण्डमा हिजो अस्ति 2 महिना अगाडि, तर उनीहरू डराउनुभन्दा बढी राष्ट्र ब्याङ्क डरायो क्या। मलाई थाहा छ नि राष्ट्र ब्याङ्क डराइहाल्छ भनेर। नेपालको ब्याङ्क वित्तीय संस्था एउटा सहकारी डुब्दा यहाँ 12वटा सहकारीलाई हानिदियो, एउटा ब्याङ्क बिग्दा सबै ब्याङ्कलाई हानिदिन्छ क्या, बुझ्नु भएन?
तपाईँलाई कम्पनी सोध्छन् सोध्दैनन् लगानीकर्ताले?
सोध्छ नि कुन कम्पनी किन्नु भनेर सोध्छ।
भन्नुहुन्छ?
कम्पनी खास म भन्ने मेरो बानी होइन, भेट्दा त मैले अब सोधिहाल्यो भने म चाहिँ यो किनेको छु भन्न सक्छु, यो किनेको छु भन्न सक्छु होइन, यो किन्छु भन्न सक्छु।
प्रत्यक्ष भेट्दा चाहिँ सर त सजेसन दिनुहुन्छ।
उहाँहरूलाई यो 1-2 महिनामा जतिले भेटेँ सबलाई मैले कम्पनी लेखाइदिएँ यो पल्ट चाहिँ मैले होइन। उहाँहरू सबैको कसैको 5 कसैको 15-20% अहिले बढेको छ होइन। अब दसैँ खर्च भनेर यो कम्पनी भनेर दसैँ खर्चको लागि लेखेका कम्पनीमा दसैँ खर्च आयो भनेर लेखिरहेको थियो एउटाले, उसलाई दसैँ खर्च मलाई पुग्यो, दसैँ खर्च मेरो 50,000 हुन्थ्यो सर, मेरो 5 लाख हालेको अहिले 60-70 हजार भयो, के गरौँ भनेर सोध्थ्यो। तपाईँको खुसी 70मा निक्लन पाउनुहुन्छ, भरे घटो भन्न पनि पाउनुहुन्न होइन। यी कुराहरू चाहिँ छन्।
तपाईँ एउटा क्या मार्केटमा अलिकति एउटा मात्रै सर्किट हान्ने बित्तिकै केक काटिहाल्ने मान्छे क्या, यसपालि केक काटेको धेरै समय भयो नदेखेको, कहिले काट्ने हो?
हजुर हजुर, सर्किटमा अहिले के काटिँदैन 3200 गाडी। यो मान्छेलाई मानिसले बुझ्ने नबुझ्नु पर्यो। मेरो नेचर के हो, मार्केटमा मान्छे दिमाग लगाइरहन्, मार्केटबाट मान्छे नभागुन् भन्ने हो। मार्केटबाट भाग्यो ऊ घाटा भाग्यो भने त मेरो लागि पनि एउटा होल्डर भाग्यो नि त। स्टक मार्केटमा त होल्ड गर्ने मानिस बढ्नै पर्छ। भोलिका सही नीतिले ऊ कमाउँछ भन्ने मलाई ग्यारेन्टी थाहा छ, भोलिका सही नीतिले ऊ कमाउँछ भन्ने मलाई थाहा छ कि उसलाई जागरुक बनाउनुपर्छ। पुलिसमा प्रत्येकपल्ट के काट्ने, बजार डाउन हुँदैन 2000 मुनि भने भयो भने के गर्ने, कालो मोसो दल भनेर मैले उमा पनि बोलेँ, के अरे क्लब हाउसमा बोलेँ। 2000भन्दा मुनि पनि आयो बजार, 1960मै आइदियो क्या, आएर फेरि गयो। त्यो 4 महिनामा 3 दिन वा 5 दिनमा मलाई कालो मोसो दले फेसबुकका सामाजिक सञ्जाल, त्यो कालो मोसो दलेको मेरो फोटोमा त्यो फोटो मैले आफै अपलोड गरेँ कि मेरो प्रोफाइल पिक्चर बनाएँ कि मैले बोलेको हो नि त। बोल्दाखेरि त घाटा त बेर्नु पऱ्यो, 2000 मुनि आयो बजार। अब सहन नसक्ने मान्छेसँग मैले अर्को पनि बुझेँ नि, मान्छेसँग धैर्यता छैन भने बुझेँ, 5 दिन बस्यो त्यसपछि बजार त माथि गयो। जो मान्छेले अब त आउँदैन होइन, जस्तै अम्बिका दाईले पनि 18-1900 देखिँदैन भन्नुभयो, आयो फेरि होइन। अम्बिका दाईको सामाजिक सञ्जालमा छेलो काट्यो नि त मान्छेले होइन। अब त्यो गलत हो नि त, नआउने सामान थियो। अब 2 दिन आयो भन्दैमा भएन। मैले गाउँमा राम्रै केटी खोजेर बिहे गर्ने, बिहे गरेको भोलिपल्ट मिस भई भने गाली गर्ने होइन नि त, मिस त हुन्छ नि त, हुनसक्छ नि त, मिन्स हुँदैन, बिहे गरेको भोलिपल्ट हुनसक्छ नि त, मिन्स हुन्छ। ए तपाईँले बिहे गरेको हनिमुन भन्दा एक मै मिन्स भई भन्यो भने त गाली गर्नु भएन नि त मलाई। बजार हो होइन, बजार हो त, बजार हो, बजारमा हजार हुन्छ, रिस्कको पार्ट उसले पनि लिनुपर्छ। त्यही कारण त प्रत्येकलाई कम्पनीको नाम भन्दा सँगसँगै त उसले आफै जान्ने होस् भन्ने हो नि त, उसको आफै जान्ने, ऊ नै बजारको ड्राइभर बन्न सकोस् भन्ने मेरो धारणा हो नि त। म त सधैँ जीवित पनि हुने होइन, प्रत्येक दिन आयु घटे घटै छ, एक एक दिन त म मर्दै जाने हो।
हस्, अन्त्यमा हाम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको भविष्य सुखद छ नेपालको स्टक मार्केटमा। मलाई लाग्छ जो अब बन्ने सरकार छ त्यो सरकारले सही नीति ल्याउँछ र अबको गभर्नर साहबले पनि नेपालको अर्थतन्त्र चलायमान गर्ने खालको नीति लिएर आउँछु बोलिसक्नु भएको छ।
यो कुरा देख्न प्रमाणित हुन चाहिँ टाइम लाग्दैछ।
ढुक्क भएर लगानी गरे हुन्छ।
ढुक्क भएर राम्रा कम्पनीमा लगानी गर्नुहोस्, ट्रेड पनि गर्नुहोस्, ट्रेड गर्नुहोस्, कमाउनुहोस्। ट्रेड गरेर कमाएको पैसा चाहिँ लङ टर्म इन्भेस्टको रूपमा राख्नुहोस्। तपाईँहरूको सामाजिक सुरक्षा छैन, तपाईँलाई धेरै लगानीकर्ताको पेन्सन सुविधा छैन, तपाईँले पेन्सन फन्ड नै स्टक मार्केटलाई बनाउने हो। म एउटा कम्पनीलाई पेन्सन फन्ड बनाएको छु, यो वर्ष मलाई डिभिडेन्ड दिएन, त्योभन्दा अगाडि अगाडि त्यो कम्पनीले वर्षको 40 लाख डिभिडेन्ड खुवाउँथ्यो, यो वर्ष खुवाएन होइन, तर त्यो 40 लाखले म बाँच्छु, अर्को सालदेखि फेरि मलाई 40 लाख खुवाउँछ, 50 लाख खुवाउँछ वर्षैपछि। कि वर्षको 50 लाख डिभिडेन्ड खुवाउने कम्पनी भनेको महिनाको 4 लाख हो, महिनाको 4 लाख रुपियाँ कमाउन दुःखै छ होइन। तर लामो अवधिमा कम्पनीलाई एकुमुलेट गर्दै राख्दै जाँदाखेरि मलाई आर्थिक टेवा दिएको छ। तपाईँले पनि हिजो र आजै हेर्नुहुन्छ भने स्टक मार्केट एक दिनको लागि होइन, यो स्टक मार्केटको परिकल्पना अन्त्य गरिएको छैन, अन्त्यको परिकल्पना नेपालको स्टक मार्केट छैन। अन्त्यको परिकल्पना नगरिएको बजार भएको हुनाले यी कम्पनी बरु कहीँ अन्त्य हुन सक्छ फेरि कम्पनी चाहिँ, तर मार्केट अन्त्य छैन। र तपाईँले राम्रा कम्पनी जसको अन्त्य हुँदैन, भोलिको फ्युचर देख्नुभएको छ भने त्यस्तो कम्पनीको सेयर राखेर तपाईँले यसका अन्य नलेजहरू चाहिँ नेप्से ट्रेडिङ वेबसाइटमा हेरेर उहाँहरूलाई फलो गरेर अगाडि बढ्नु र तपाईँको सुखद भविष्यको शुभकामना गर्दछु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।